आज जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनद्वारा स्थानीय स्तरका पत्रकारहरुसँग आयुर्वेद सम्बन्धी अन्तर्क्रिया कार्यक्रम रहेको छ। सर्वप्रथम यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम हामी अगाडि बढाउन जाँदैछौँ। आजको यस कार्यक्रममा सर्वप्रथम अध्यक्षता गरिदिनु हुनको लागि हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजेन्द्र कुमार श्रेष्ठ सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पत्रकार महासंघ चितवनका अध्यक्ष श्री नारायण प्रसाद अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनका कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पत्रकार महासंघ चितवनका सचिव श्री दिपेन्द्र अधिकारी सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी पूर्वी पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटा सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका चितवन जिल्ला स्थित सम्पूर्ण मिडियासँग सम्बन्धित पत्रकार साथी मित्रहरूलाई यस कार्यक्रममा एकमुष्ट रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमलाई अगाडि बढाउँदै सर्वप्रथम जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रद्वारा आज आयोजित यस आयुर्वेद सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको पृष्ठभूमि, विषयवस्तु, यसको उद्देश्य माथि प्रकाश पारिदिन हुनको लागि र आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि एवं सहभागी हाम्रा सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई स्वागत कार्यालयको तर्फबाट स्वागत सहित कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन म कार्यालयका कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ कसरी पुग्ने? त्यहाँ जाने हो?
यहीँ आउनु भएन हुन्छ।
प्रोजेक्टर हेर्नु पऱ्यो।
ए
वो त अन्धकार बनाएपछि पर्दा हान्ने भने त जान्छ होला क्या। पर्दा बदलायो भने जान्छ म्याडम।
यो बत्ती पनि गइदिनु नि हो।
पर्दैन बत्ती त्यही गरे अन्दाजी।
त्यस्तो
दाइ तानिदिनु।
स्थानिय स्तरका पत्रकारहरुसँग अन्तर्क्रिया कार्यक्रममा सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आयुर्वेद अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यू, नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री नारायण प्रसाद अधिकारीज्यू, पूर्वी चितवन महासङ्घका अध्यक्ष श्री ओमनाथ सापकोटाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, पत्रकारज्यूहरू, यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एकैछिन यो प्राविधिक काम हुँदै गर्दा म थोरै यो समयलाई सदुपयोग गर्न चाहेँ। हामी पेसागत रूपमा राष्ट्रको चौथो अङ्ग सञ्चारकर्मी आफ्नो जिम्मेवारी एक ठाउँमा छँदैछ, व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत स्वास्थ्यको पनि हामीमाथि ठुलो जिम्मेवारी छ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्छौँ। म एकैछिन 2-3 मिनट हजुरहरूलाई थोरै रिल्याक्सेसनतर्फ लान चाहन्छु। हामी थोरै ओम उच्चारण गर्छौँ, एउटा दुईवटा प्राणायाम गर्छौँ, ताकि यहाँ आउँदै गर्दा आयुर्वेदसँग जोडिँदै गर्दा हजुरको स्वास्थ्यलाई पनि उदाहरण प्रस्तुत गर्न सकौँ भन्ने उद्देश्यले कृपया मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। म गाइड गर्दै जान्छु, हजुरहरूले त्यही अनुसार फलो गर्दै जानुहोला। सबैजना आफ्नो स्थानमा ढाड सिधा, ढाड सिधा, गर्दनको भाग सिधा, कुर्सीमा आदेश नलगाउनुहोला। ढाड कम्मरको भाग सिधा, गर्दनको भाग सिधा। ज्ञान मुद्रा भन्छौँ हामी, ज्ञान मुद्रा। चोरी औँला र बुढी औँलाको टुप्पामा टच गरेर दुईटै हातलाई घुँडामा राख्छौँ हामी। त्यसपछि हजुरहरूलाई म आँखा चिम्म गर्न भन्छु र मैले भनेको आधारमा हजुरहरूले फलो गर्दै जानुहुन्छ। शान्त भएर आँखा चिम्म गर्नुहोला, शान्त भएर आँखा चिम्म गर्नुहोला। सकेसम्म सभाहालभित्र कोही पनि नबोलिदिनु हुन म अनुरोध गर्दछु। शान्त भएर आँखा चिम्म गर्नुहोला। ढाड सिधा, गर्दनको भाग सिधा, टाउको सिधा। आफ्नो सम्पूर्ण शरीरलाई शान्त शिथिल रूपमा छोडिदिनुहोस्, शान्त शिथिल रूपमा छोडिदिनुहोस्। प्राकृतिक रूपमा भइरहेको श्वास प्रश्वासलाई अनुभूति गर्नुहोस्। प्राकृतिक रूपमा श्वास लिँदा र छोड्दा, श्वास लिँदा र छोड्दा आफ्नो शरीरमा हुने परिवर्तनलाई अनुभूति गर्नुहोस्। शान्त भएर, शान्त भएर आफ्नो शरीरको सम्पूर्ण भाग, शिरको भाग, तालुको भाग, निधार, दुवै आँखा, नाक, गाला, ओठ, जिउडो, कान, अनुहारका सम्पूर्ण भागहरू, भित्री र बाहिरी अङ्ग शान्त शिथिल भएको अनुभव गर्नुहोस्। घाँटीको भाग, भित्री हाम्रा स्वर ग्रन्थीहरू, थाइरोइड ग्रन्थीहरू सम्पूर्ण शान्त शिथिल भएको अनुभव गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई दाहिने हातका औँलाहरूमा केन्द्रित गर्नुहोस्। दाहिने हातका औँलाहरू, हत्केला अगाडि पछाडि, नाडीको भाग, दाहिने हात, दाहिने कुइनो, दाहिने पाखुरा, दाहिने कुम, दाहिने हात सम्पूर्ण रूपमा शान्त शिथिल भएको महसुस गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई देब्रे हातका औँलाहरूमा केन्द्रित गर्नुहोस्। आफ्नो देब्रे हातका औँलाहरू, हत्केला, नाडी, देब्रे हात, देब्रे कुइनो, पाखुरा, कुम, सम्पूर्ण रूपमा देब्रे हात शान्त शिथिल भएको महसुस गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई छातीमा केन्द्रित गर्नुहोस्। छातीको भित्री भाग, बाहिरी भाग, पेटको भित्री भाग, बाहिरी भाग शान्त शिथिल भएको महसुस गर्नुहोस्। आफ्नो दाहिने गोडा हिप जोइन्टदेखि औँलासम्म, पैतालासम्म शान्त शिथिल भएको महसुस गर्नुहोस्। देब्रे गोडा हिप जोइन्टदेखि औँला पैतालासम्म शान्त शिथिल भएको महसुस गर्नुहोस्। आफ्नो ध्यानलाई कम्मरको भागमा, लोअर ब्याकमा केन्द्रित गर्नुहोस्। Lower back, middle back, upper back, आफ्नो ढाडको सम्पूर्ण भाग भित्र बाहिर शान्त शिथिल भएको महसुस गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई गर्दनको भागमा, टाउको पछाडिको भागमा केन्द्रित गर्नुहोस्। टाउको माथिल्लो भाग, तालु, समग्र रूपमा आफ्नो शरीर तालुदेखि गोडाका औँलाहरूसम्म शान्त शिथिल भएको महसुस गर्नुहोस्। अब हामी लामो श्वास लिएर 3 पटकसम्म ओम उच्चारण गर्नेछौँ, एकैसाथ गर्नेछौँ। म सुरु 1 2 3 भन्छु, त्यसपछि लामो सास लिने, त्यसपछि बल्ल ओम उच्चारण गर्ने। ओम उच्चारण 3 पटकपछि हामी 3 पटक ओम शान्ति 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 भन्छौँ र आँखा खोल्नेछौँ। सुरु गरौँ ओम उच्चारणका लागि। सुरु, 1 2 3।
एक आपसमा रगड्नुहोस्। आफ्नो सो प्रेम, सो ऊर्जालाई अनुभूति गर्नुहोस्। हातमा आएको न्यानोपनलाई आँखामा स्पर्श गर्नुहोस्। बिस्तारै हातमा हेर्दै त्यसलाई बाहिर ल्याएर आँखा खोल्नुहोस्। आफ्नो अनुहारको भागमा हल्का मालिस गर्नु पनि सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। पुनः एकपटक हार्दिक स्वागत छ। यो बनाउन आज हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगरबाट हामीले दिने सेवाहरूको बारेमा र यस आर्थिक वर्षको श्रावणदेखि पौष मसान्तसम्म हामीले गरेका कार्यक्रमहरू, गतिविधिहरूको बारेमा यहाँलाई जानकारी दिने उद्देश्यले यो कार्यक्रम राखिएको छ। यस कार्यक्रमको मुख्य उद्देश्य स्थानीय पत्रकार एवं सञ्चारकर्मीहरूलाई जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट प्रदान गर्ने सेवा, नियमित कार्यक्रम एवं आयुर्वेद चिकित्सा सेवा सम्बन्धमा जानकारी दिनु रहेको छ।
आधा
हस्, मैले अहिले कार्यक्रमको उद्देश्यको बारेमा भने, हामी कार्यक्रमको औपचारिक उद्घाटनपछि म मेरो प्रस्तुति सुरु गर्नेछु। धन्यवाद। अब उद्घाटन मैले उद्देश्य भनिसकेँ।
दाइ नमस्कार।
धन्यवाद। हामी प्रस्तुतिकरण एकैछिनपछि गर्छौँ। यसपछि आजको यो अन्तर्क्रिया कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि भगवान धन्वन्तरी, आयुर्वेद प्रवर्तक भगवान धन्वन्तरीलाई स्मरण गर्दै कार्यक्रमको नामाकरण उच्चारण गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री नारायण प्रसाद अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू, नमस्कार पत्रकार साथीहरू। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्थानिय स्तरका पत्रकारहरुसँग अन्तर्क्रिया कार्यक्रम 2080 फागुन 8 गते बिहान 8 बजे, आयोजक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर 1 चितवन। धन्यवाद।
धन्यवाद। हामी कार्यक्रमको उद्घाटन गरिसकेपछि यसपछि हामी प्रस्तुतिकरणमा जान्छौँ र हामी यो कार्यक्रम विगतमा पनि यहाँहरू हामी सबै सहभागी भएर यो कार्यक्रम गरेका थियौँ। यो वर्ष, यो चालु आर्थिक वर्षको अर्धवार्षिक एउटा समीक्षाको रूपमा हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट यो चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म हामीले दिएका सेवाहरूको विवरण यहाँहरूलाई हामीले तथ्याङ्कको रूपमा जुन हाम्रो सिस्टम हुन्छ, सूचना प्रणाली सिस्टम हुन्छ, त्यसमा हामीले प्रविष्ट इन्ट्री गरिसकेपछिको त्यो डाटा हो यहाँहरूसँग। यो हामीले 6 महिनाको हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको डाटा रहेको छ। र यो कार्यक्रम मुख्यतः हामीले हाम्रो सेवाको पहुँच बढाउने, हाम्रो सेवाहरू के कस्ता छन् जनस्तरसम्म त्यसको चाहिँ जानकारी होस् र बढीभन्दा बढी सेवाग्राहीहरूले चाहिँ जानकारी पाएर यो सेवाहरू लिन हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई चाहिँ सम्झियोस्। त्यो सेवाबाट चितवन जिल्ला स्थित मात्रै नभएर चितवन जिल्लाका वरिपरि रहेका जिल्लाहरू यहाँ टाढा टाढाबाट पनि बिरामीहरू मकवानपुर, यहाँ नवलपरासी, गोर्खा, धादिङ यी वरिपरिका क्षेत्रका बिरामीहरू आउने गर्छन्। ती जनताहरूले चाहिँ अझै बढी पहुँच होस्, हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका सेवा लिन चाहिँ ती जनताहरूले थाहा पाओस् भन्ने हाम्रो यहाँहरू मार्फत चाहिँ हाम्रो उद्देश्य रहेको छ। र साथसाथै हामीले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले अहिले के गर्दैछ, हाम्रो विगत योजनाहरू के छ, कतिको विकासको क्रममा छ, होइन, यहाँहरूबाट के त्यसको चाहिँ विकासको लागि के योगदान हुन सक्छ भन्ने अपेक्षाहरूसहित हामीले यो अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। र त्यो समग्र कुराहरूलाई समेटेर कार्यक्रमलाई प्रस्तुतिकरण गरिदिनु हुनको लागि म डाक्टर कोपिला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै एकछिनलाई बिदा हुन्छु। धन्यवाद। जय आयुर्वेद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ सम्पूर्णमा पुनः मेरो हार्दिक नमस्कार, ओम नमन। आयुर्वेद सेवा प्रवर्धन सम्बन्धी स्थानीय स्तरका पत्रकारसँग अन्तर्क्रिया कार्यक्रम मिति 2080 फागुन 8 गते रत्ननगर चितवन। मैले कार्यक्रमको उद्देश्य भनिसकेँ। म थोरै आफ्नो प्रस्तुतिलाई हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट दिइने सेवाहरूको बारेमा सेवाग्राहीको एउटा सानो कहाँबाट आवाज आउँछ
अब चलाउनु भयो होइन। अहिले तपाईँलाई यो खुट्टाहरू यसरी हिँड्न सक्दैन, यस्तो बाङ्गो थियो कि यो हात खुट्टा यसरी हाल्छ, यो हात खुट्टाहरू केही पनि चल्थेन, यति पनि हल्लिन्थेन। अहिले अब यति चल्नुहुन्छ है अहिले। अब यति चल्नु भयो होइन। अहिले तपाईँलाई यो खुट्टाहरू यसरी हिँड्न सक्दैन, यस्तो बाङ्गो थियो कि यस्तो बाङ्गो थियो। अहिले अब हिँड्दाखेरि एकदम सजिलो छ, सिधा छ के होइन। यहाँहरूले सबै यो बाङ्गो गरेको पनि सिधा गरिदिन्छु भन्दै समातेर। पहिले म यसरी बस्न सक्थिनँ, ल हेर्नु यी अहिले अब।
त्यो हड्डी खिएको ठाउँबाट अनि बाबाट काटिसकेपछि अपरेसन गर्न राम्रो गरेपछि मलाई राम्रो हिँड्न सक्छ भने। अनि मलाई 50,000 पैसा लिएर आऊ भने अपरेसन गर्नलाई हस्पिटलमा। म अनि त्यो हस्पिटलमा नगइकन आयुर्वेदतिर लाएँ। आयुर्वेदतिर लगाएपछि मलाई एक हप्ता थेरापी गरेर उ गरेपछि यस्तो राम्रो भयो, यस्तो राम्रो, मैले नसोचेको कुरा पुरा भयो मलाई। यहाँ ऊ सेक्ने अनि तेल लगाइदिने अनि फिजियोथेरापी गरेँ एक हप्ता गरेर, अनि एक हप्ता 15 दिन औषधि खाएँ, अनि फेरि अर्को हप्तादेखि मलाई राम्रो आएको छु।
एकदम से खुट्टा नचल्ने, औँला नचल्ने मेरो। अरूले सुताउनु, अरूले उठाउने, अरूले दिसा पेसाब गराउने, अरूले खाना खुवाउने, बुहारीहरू छोराहरू बोकेर यिनीहरूलाई बाहिर बोकेर ओछ्यानमा लाने। यहाँ आएर म 2 दिन मेरो औँला चलाइदिएँ सरहरू, धेरै मेरो चाहिँ सुधार आयो। त्यहाँदेखि 5 दिनमा मेरो खुट्टा चल्नु लाग्यो, हिँड्नु लाग्यो, कुर्सी बस्दाखेरि। पहिले औँला नचल्ने, अहिले केही कसैले सुताउनु पर्ने, आफै मजासँग कतिखेर उभिएर कुर्सीबाट उभिएर एक दुई पाइला पनि हिँड्छु, समाउनु पर्दैन। अहिले मजासँग 3-4 मिटरसम्म जान्छु म हिँडेर।
यी केही उदाहरणहरू विशेष गरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनमा सेवा लिन आउने सेवाग्राहीहरूको उहाँहरूको जुन फिडब्याक हुन्छ त्यसलाई हामीले यहाँहरू समक्ष प्रत्यक्ष रूपमा, किन हामीले मुखले भन्दा गत वर्षको यहाँहरूकै फिडब्याकबाट हामीले यसलाई थोरै परिमार्जन गर्ने कोसिस गरेका छौँ। सक्सेस स्टोरिज भनेर यो तिनवटा स्टोरिजहरू हामीले राखेका छौँ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा आउने मुख्य समस्याहरूमा नै विशेष गरी अहिलेलाई प्यारालाइसिस भएका व्यक्तिहरू, बाथका रोगीहरू जो चाहिँ शरीर चलाउनै नसकेर असाध्यै गाह्रो भएर बिस्तारामै सुत्नुपर्ने अवस्था भएका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले जिल्ला स्वास्थ्य केन्द्र एउटा आशाको धरोहर भएको छ। र अहिलेसम्मको समस्या आजसम्म पनि अझै छ, हामीले बिरामी भर्ना गरेर सेवा दिन सकेका छैनौँ। उहाँहरू कम्तीमा हाम्रोमा उहाँ त्यो जुन मङ्गली आमा हुनुहुन्थ्यो, उहाँ 6 महिना लगातार पदमपुरबाट उहाँलाई अटोमा राखेर ल्याइन्थ्यो। अहिले चाहिँ उहाँ मोटरसाइकलमा बसेर आउनु जान सक्नुहुन्छ। उहाँलाई सुरुमा स्ट्रेचरमै ल्याउनु भएको, सुताएरै काखमा बोकेर ल्याउनुहुन्थ्यो, अहिले चाहिँ आफै मोटरसाइकलमा आउनु जान सक्नुभएको छ। र अहिले म प्रस्तुतिको अन्त्यमा नि भन्छु, तर एउटा राम्रो गुड न्युज भएको हुनाले म सुरुमै पनि सेयर गर्न चाहन्छु। अहिलेको आर्थिक वर्षमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवनलाई स्तरोन्नति गरेर प्रादेशिक आयुर्वेद अस्पताल जुन बनाइएको थियो त्यसको स्थायित्व प्राप्त भएको छ। ओएनएम सर्वे गरेर स्थायी दरबन्दी सिर्जना भएर 25 बेडको आयुर्वेद अस्पताल पास भएको छ बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयबाट। अब यसपछिका दिनमा मन्त्रीज्यूको निर्देशन अनुसार श्रावणदेखि तपाईँहरूले इन्डोर सेवा सुरु गर्नुपर्छ भन्नुभएको छ। हाम्रो भवन निर्माणाधीन छ, त्यो भवन सम्पन्न हुने बित्तिकै चाहिँ हामीले बिरामी भर्ना गरेर उपचार सेवा दिन थाल्नेछौँ। यो मैले रिसेन्ट अपडेट एउटा गरेर म अब आफ्नो प्रस्तुतिमा, नियमित प्रस्तुतिमा जान चाहन्छु। चितवन जिल्लाको टोटल पपुलेसन 7,32,134। हाम्रो टार्गेट पपुलेसन चाहिँ किन जिल्ला स्थित कार्यालय भएको हुनाले सबै पपुलेसन हाम्रो टार्गेट ग्रुपमा पर्छ। र चितवन जिल्लामा अहिलेसम्ममा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र एउटा रत्ननगर चितवनमा आयुर्वेद औषधालयहरू 8वटा रहेका छन्। भरतपुरमा 6वटा छ, देवघाटमा, डालेटारमा, शिवाघाट, पटियानी, गुन्जानगर, मेघौली मा 6वटा भए र माडीमा र राप्तीमा गरेर 8वटा टोटल आयुर्वेद औषधालयहरू छन्। यहाँहरूलाई जुन पुस्तिका दिएको छ त्यसको पछाडि पनि यसको इन्फर्मेसनहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 3वटा नागरिक आरोग्य सेवा केन्द्रहरू इच्छा कामना, खैरेनी र कालिका गरी 7वटै पालिकामा हाललाई आयुर्वेद सेवा पुर्याउन सफल भएका छौँ। र कुल गैर सरकारी स्वास्थ्य संस्थाहरूमा 28वटा रहेका छन्। त्यसमा 5वटा आयुर्वेद अस्पताल र अन्य क्लिनिकहरू रहेका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको लोकेसन हामी बकुलर चोकको नजिकै आरोग्य मार्गमा छौँ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र विगत 3 वर्षदेखि सञ्चालन तथा व्यवस्थापन समितिको संरक्षणमा सञ्चालन भइरहेको छ। अहिले चालु आबोको मात्रै म कुरा गर्न चाहन्छु। चालु आबोमा एउटा मिटिङ बसेको छ र चालु आबोको कुल आम्दानी 9,84,633 रुपियाँ, खर्च 33,390 रुपियाँ र हालसम्मको मौजदात 9,51,243 रुपियाँ। म बस्ने ठाउँ अलिक मिलेन कि यसलाई यता बसौँ है।
तपाईँ त्यहाँ बसेर गर्दा
स्लाइड ए म बसेर गरेँ नि भयो। ठिक छ, अब ठिक छ, अब ठिक छ।
उता सारिदिनु, उता सारिदिनु, राइटतिर सारिदिनु।
ल्यापटपले छेकेछ,
ल भयो
ठिक छ है। ल, फार्मेसी हामीले सञ्चालन गरेको पनि लगभग 2 वर्ष पुरा भएको छ, 2.5 वर्ष भएको छ। अहिले हाल फार्मेसीमा उपलब्ध औषधिहरूको सङ्ख्या 69 रहेको छ। फार्मेसीमा एकजना जनशक्ति हुनुहुन्छ। सफ्टवेयर हामीले इन्स्टल गरेका छौँ। वार्षिक आम्दानी लगभग 11 लाख रुपियाँ रहेको छ। वार्षिक खर्च 10 लाख रुपियाँ र वार्षिक खुद आम्दानी लगभग 25,000, किनभने हामी अहिले यो नाफामूलक भन्दा पनि सेवामूलक भएको हुनाले यसले बिस्तारै गति लिँदै गरेको अवस्था छ। 23 प्रकारका अत्यावश्यक आयुर्वेद औषधिहरू जुन हामीले निःशुल्क वितरण गर्छौँ, त्यसको सूची म यो पावर पोइन्ट हजुरहरूलाई उपलब्ध पनि गराउँछु। यसमा सबै 23 प्रकारका अत्यावश्यक आयुर्वेद औषधि र हामीले कार्यक्रमका लागि प्रदान गरिने 2 किसिमका थप औषधिको पनि यसमा सूची छ। अहिले म कार्यक्रमको बारेमा पनि विस्तारमा भन्छु। अन्तिममा लेखिएका शतावरी चूर्ण, सुत्केरी महिलाहरूलाई दुग्धवर्धक आयुर्वेद औषधि जुन पूर्ण स्तनपान प्रवर्धन कार्यक्रम भनेर एसडिजीको जुन लक्ष्य छ, त्यो लक्ष्यलाई चाहिँ मिट गर्ने उद्देश्यले पूर्ण स्तनपानलाई सहयोग गर्न आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट स्तनपायी आमाहरूको लागि दुग्धवर्धक आयुर्वेद औषधि वितरण कार्यक्रम चाहिँ हामीले विगत 10 वर्षदेखि नै यो सञ्चालन गरिआएका छौँ र हाल यो अहिलेको वर्षमा चाहिँ बागमती प्रदेश सरकारले पनि यसलाई थप व्यवस्थित गर्नको लागि महिला स्वयंसेविकाहरू लगायत जो ग्रासरुटमा चाहिँ यो पूर्ण स्तनपान कार्यक्रमका लागि खटिरहनु भएको छ उहाँहरूलाई समेत समेटेर स्तनपायी आमालाई दुग्धवर्धक आयुर्वेद औषधि वितरण कार्यक्रमलाई अझै व्यवस्थित बनाउने उद्देश्यले बागमती प्रदेश सरकारले पनि यसमा सपोर्ट गरेको छ। र ज्येष्ठ नागरिकलाई वितरण गर्ने आमलकी चूर्णसहित 25वटा अत्यावश्यक आयुर्वेदिक औषधिहरू चाहिँ हामीले निःशुल्क रूपमा वितरण गर्ने गरेका छौँ। र केही तेलहरू पनि रहेका छन्, त्यसमा दशमूल तेल अनि वातारी तेल, जति पनि यो बाथका रोगीहरू थेरापीका लागि आउनुहुन्छ उहाँहरूको लागि हामीले वातारी तेल भनेको हाम्रो अँडेर जुन हुन्छ अँडेरको तेल, यो चाहिँ अहिले व्यावसायिक खेतीका लागि पनि हामीले प्रमोसन गरिरहेका छौँ, किनभने हाम्रै परिसरमा रहेको आयुर्वेद औषधि उत्पादन केन्द्रबाट प्रोडक्सन गर्ने औषधिमा एउटा यो बातारी तेल पनि पर्छ, जसको लागि चाहिँ अँडेरको बियाबाट निकालिने तेल हो यो। यो हाम्रो स्थानीय स्तरमा नै उत्पादन गर्न सकिने हुनाले हामीले सकेसम्म इन्डियाबाट आउने औषधिभन्दा यही औषधिको खपतलाई चाहिँ बढी जोड दिने गरेका छौँ र एकदमै फ्रेस ताजा हुने हुनाले प्रभावकारी पनि पाइएको छ।
यो हामीले यहीँ उत्पादन गर्छ।
यो वर्ष मसिनहरू इन्स्टल भइरहेको छ उत्पादन केन्द्रमा, लगभग श्रावणदेखि यहीँबाट उत्पादन सुरु हुन्छ।
1000 लिटर भनेको यो वितरण गरिसकिएको
यो त हाम्रो वार्षिक खपत
अनि अब यो बराबरको चाहिँ उत्पादन यहीँ हुन्छ भन्नु।
यहाँ हुँदा चाहिँ अझै धेरै हुन्छ, किन आयुर्वेद औषधि उत्पादन केन्द्र प्रदेश लेभलको हो, एउटा जिल्लालाई 1000 लिटर भनेपछि 13वटा जिल्लामा जान्छ। त्यो बागमती प्रदेशका 13वटै जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र हाम्रोमा भए जस्तै छ। सबैलाई बाट निःशुल्क वितरण गर्ने औषधि चाहिँ बागमती प्रदेश सरकारले एकै ठाउँबाट उत्पादन गर्ने उद्देश्यले आयुर्वेद औषधि उत्पादन केन्द्रको स्थापना गरिएको छ र यहाँबाट उत्पादन भएको औषधि 13वटै जिल्लामा वितरण हुन्छ। जुन त्यो अँडेरकै तेल पनि जति उत्पादन गरिन्छ त्यो सबै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा वितरण हुन्छ।
अनि हाम्रो यो जिल्ला आयुर्वेदिक चाहिँ परिसरभित्र हुन्छ कि छुट्टै छ?
अहिलेलाई फ्याक्ट्री त्यहीँभित्र छ, फ्याक्ट्री पनि त्यहीँ छ,
यहाँबाट अहिले के को उत्पादन हुन्छ?
बनिरहेछ, मसिनहरू इन्स्टल हुने क्रममा छ। हजुर, प्रडक्सन सुरु भएको छैन, यसको स्थायी संरचना आयो, मसिनहरू आयो, इन्स्टलेसन चलिरहेछ। लगभग श्रावणदेखि यसको उत्पादन हामीले प्रयोग गर्न पाउँछौँ।
बाजारी तेल जुन
अँडेरकै तेल हजुर
जस्तो यो हामीले चाहिँ 1000 लिटरभन्दा 13,000 लिटरको हाराहारीमा उत्पादन गर्छ, त्यसको लागि कति क्षेत्रमा चाहिँ लगाउनु पर्छ यो तेल?
उत्पादन हुन्छ हजुर। त्यसको अध्ययन उत्पादन केन्द्रबाट भएको मैले ठ्याक्क चाहिँ अध्ययन हजुर।
अहिले चाहिँ कहाँबाट ल्याउँछ हामीले तत्काल?
अहिले हामीले कम्पनीहरूबाटै खरिद गर्छौँ, निजी आयुर्वेद औषधि उत्पादन कम्पनीहरू छन्,
होइन होइन, त्यो अडेर कि अडेर
उहाँहरूले के नै बनाएर तेल हामी किन्छौँ डाइरेक्ट।
होइन, हामीले यहीँ उत्पादन गर्न पऱ्यो होइन।
उत्पादन केन्द्र पऱ्यो भने उहाँहरूले जडीबुटी व्यवसायीसँग खरिद गर्नुहुन्छ, जडीबुटी
नेपालमै अहिले उत्पादन त भएको
भइरहेछ सर, भइरहेछ।
पनि जान्छ,
यो लोकल यसलाई उहाँको जिज्ञासा पनि मलाई लाग्छ एकदमै सकारात्मक छ, किनभने हामीले यो साना उद्योग व्यवसायीहरूलाई पनि प्रमोसन गर्न सक्छौँ। उहाँहरूले सबै आयुर्वेदिक औषधि उत्पादन गरिराख्नु पर्दैन। क्यास्ट्रोल ओइल भनेर अहिले बजारमा धेरै मार्केट छ, हामीले आयुर्वेद औषधिमा गर्ने मार्केट त सायद यो 15-20% मात्र खपत हो, मार्केटमा अरू उपयोग पनि छन् क्यास्ट्रोल ओइलका, त्यसको बारेमा हामी छुट्टै छलफल पनि गर्न सक्छौँ। र साना उद्योग व्यवसायीहरू सायद खैरेनीमा पनि एकजना व्यवसायीले अँडेरको तेल निकालेर बिक्री वितरण पनि गरिरहनु भएको छ। उहाँले चाहिँ हाम्रै चितवनमै पाइने स्थानीय अँडेरको बिउलाई नै प्राथमिकता दिएर त्यसको खेतीसहित गरिरहनु भएको छ।
इन्जिन आयल पनि हुन्छ।
इन्जिन ओइल पनि हुन्छ, हो, धेरै उपयोग छ है यो अँडेरको तेल चाहिँ, क्यास्ट्रोल ओइलको चाहिँ। ल एकैछिन हामी प्रस्तुतिमा केन्द्रित भयौँ, त्यसपछि म हजुरहरूको जिज्ञासालाई पूर्ण रूपमा समय दिनेछु। यो जम्मा प्रगति विवरण जुन हाम्रो पौष मसान्तसम्मको सङ्घीय सशर्त अनुदानमा चालुतर्फ 28,76,000 बजेट विनियोजन भएकोमा हालसम्म 16,12,368 रुपियाँ खर्च भएको छ। प्रगतिको हिसाबले 56% प्रगति भएको छ। सङ्घीय सशर्त पुँजीगतमा 81,000 रुपियाँ छ, त्यसको खर्च भइसकेको छैन। हामी कार्यक्रम नियमित गरिरहेका छौँ, तर भुक्तानी एकमुष्ट दिनुपर्ने भएको हुनाले यसको खर्च हामीले निकालिसकेका छैनौँ। प्रदेश सरकारबाट आउने चालु खर्चमा 1,69,21,000 मध्ये 55,31,398 हजार खर्च भएको छ, 32.68%। प्रदेश सरकारबाट आएको पुँजीगत खर्चको 2 लाख मध्ये 70,683 रुपियाँ खर्च भएको छ, 35.34%। यो पुस मसान्तसम्मको डेटा हो यो। बेरुजु हालसम्म रहेको छैन। र यस चालु अब 80-81मा हामीले गर्ने केही मुख्य कार्यक्रमहरूको मात्र म यहाँ प्रस्तुत गर्न गइरहेको छु। स्वस्थ जीवन प्रवर्धन कार्यक्रम भनेर अहिले जुन नसर्ने रोगको महामारी छ, मधुमेह, उच्च रक्तचाप, मुटु रोगका जोखिमहरू, कोलेस्ट्रोल हाई हुने, ट्राइग्लिसराइड बढ्ने, शरीरमा बोसोजन्य पदार्थहरू जम्मा भएर हुने समस्याहरू र दमको समस्या र मानसिक रोग, यस्ता नसर्ने रोगहरूसँग लाई न्यूनीकरणको लागि र व्यवस्थापनका लागि स्वस्थ जीवन प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले विभिन्न पालिकाहरूमा, विभिन्न टोलहरूमा गएर चाहिँ योग प्राणायामका कक्षाहरू सञ्चालन गर्ने गरेका छौँ। र मनोसामाजिक परामर्श अन्तर्गत त्यहाँ पनि कतिपय सेवाग्राहीहरू पनि आइपुग्नुहुन्छ, उहाँहरूलाई विशेष गरी चिकित्सकले छुट्टै राखेर मनोसामाजिक परामर्श गर्नुपर्ने हुन्छ र शिरोधारा लगायत आयुर्वेद उपचार सेवाहरू जसले मानसिक समस्यालाई न्यूनीकरण गर्न मद्दत गर्छ त्यस्ता खालका बिरामीहरूको पनि हामीले सेवा गर्दै आइरहेका छौँ। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरू जो चाहिँ स्वास्थ्यको एउटा अत्यन्त ग्रासरुट लेभलमा बसेर घर घरमा पुगेर प्रत्येक सेवाग्राहीको सम्पर्कमा आएर सेवा दिने एउटा समूह छ, उहाँहरूलाई आयुर्वेद सम्बन्धी सचेतना कार्यक्रम मुख्य रूपमा किन भन्दा आयुर्वेदमा कस्तो खालको सेवा प्राप्त हुन्छ भनेर घर घरमा व्यक्ति व्यक्तिलाई बुझाउने काम चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट असाध्यै राम्रो भएको पाएका छौँ। हामीले 3 वर्ष भयो हामी उहाँहरूसँग मिलेर काम गरिरहेका छौँ। हामीले उहाँहरूलाई एउटा प्रेषण पूर्जा पनि दिने गरेका छौँ। उहाँहरूले बिरामीको अवस्था हेरेर प्रेषण गरिदिनुहुन्छ। जस्तो स्तनपायी आमाहरू, उहाँहरू नियमित सुत्केरी घर भेटमा, सुत्केरी भएको 5 दिनभित्र उहाँहरू सुत्केरी घर भेटमा पुगिसक्नुहुन्छ र त्यहाँबाट शतावरी चूर्ण लिनको लागि पनि उहाँहरूले रिफर गरिदिने गर्नुभएको छ। यसरी विभिन्न समुदायसम्म चाहिँ आयुर्वेद सेवाको बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रमहरू तय गरिएको छ। ट्राफिक एवं अन्य सुरक्षाकर्मीलाई प्रदूषणजन्य स्वास्थ्य समस्या न्यूनीकरणका लागि नस्य कार्यक्रम। यो चाहिँ किन ट्राफिकहरू प्राय सडकमा ध्वनि जुन आवाजको पल्युसन छ र धुलो पर्यावरणको पल्युसन उहाँहरूले समस्या भइरहेको अवस्थामा चाहिँ उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसबाट स्वास्थ्य समस्यामा पर्ने जुन नकारात्मक प्रभावलाई न्यूनीकरण गरी उहाँहरूको शारीरिक मानसिक स्वास्थ्यलाई प्रवर्धन गर्नका लागि आवश्यक परामर्श एवं उपचार सेवाहरूसहित हामीले चाहिँ यो कार्यक्रम गर्ने गरेका छौँ। एचएमआइएस हामीले अहिले जुन तथ्याङ्कहरू हजुरहरूलाई दिन्छौँ त्यो तथ्याङ्क सफ्टवेयरमा इन्ट्री हुन्छ राष्ट्रव्यापी रूपमा। जुन स्वास्थ्यका तथ्याङ्कहरूमा HMIS health management information system र Ayurveda health management information system भनेर यो तथ्याङ्क चाहिँ अहिले अपडेट हुने गरेको छ। त्यसको लागि पनि हामी काम गरिरहेका छौँ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट मात्र नभई आयुर्वेद औषधालयहरू, नागरिक आरोग्य केन्द्रबाट दिइने सेवाहरू पनि राष्ट्रिय रूपमा सूची त्यो हामीले रिपोर्टिङ गर्ने गरेका छौँ। त्यस्तै बच्चाहरूको लागि भर्खरै जन्मिएको बच्चादेखि लिएर 15 वर्षसम्मको बच्चालाई रोग प्रतिरोधात्मक क्षमता इम्युनिटी सिस्टमलाई चाहिँ राम्रो बनाउने उद्देश्यले जुन हामीले बुझ्दै आएको भ्याक्सिनहरू हुन्छ, भ्याक्सिन दियो भने रोग लाग्नबाट बचाउँछ भने जस्तै आयुर्वेदमा स्वर्णबिन्दु प्राशन भन्ने हुन्छ, एक किसिमको रोग प्रतिरोधात्मक क्षमता बढाउने ड्रप हुन्छ, त्यो पनि काइन्ड अफ भ्याक्सिनै भन्छौँ हामीले। त्यस्तो खालको कार्यक्रम सायद प्रदेश लेभलमा बागमती प्रदेशले पहिलोपटक यो चालु आवामा राखेको छ र हामी त्यो कार्यक्रमलाई चाहिँ इम्प्लिमेन्ट गर्ने फेजमा छौँ। यो वैशाख जेठसम्ममा हामीले यो कार्यक्रम लन्च गरिसक्छौँ। पथ्य आहार कार्यक्रम, अहिले हामीले जति पनि नसर्ने रोगहरू हेर्छौँ त्यो सबै खानाको कारणले भएको पाइन्छ। खाना र जीवनशैली, हामीले स्वस्थ खाना र यदि हाम्रो दिनचर्या स्वस्थ हुने हो भने धेरै रोगहरूलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले बागमती प्रदेश सरकारले चाहिँ कस्तो खालको खाना खाने भन्ने एउटा नमुना नै प्रस्तुत गर्नुपर्छ भन्ने उद्देश्यले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट हामीले चाहिँ चितवनमा प्रत्येक मङ्गलबार खाना नै बनाएर, पथ्य आहार नै बनाएर सेवाग्राहीलाई खुवाउने गर्छौँ। उदाहरणको लागि खिचडीहरू, खित्रोहरू, चम्सुर पाकहरू, अश्वगन्धा पाकहरू बनाएर चाहिँ हामीले सेवाग्राहीलाई दिने गर्छौँ। त्यस्ता खाना बनाउँदा रोग विशेष आधारमा हामीले बनाउँछौँ, जस्तो अश्वगन्धा पाक बाथको रोगीहरू, स्नायुसँग सम्बन्धित रोगीहरू, निन्द्रा राम्रोसँग नलाग्ने खालका बिरामीहरूको लागि त्यस्ता खालका पाकहरू चाहिँ असाध्यै उत्तम हुने हुनाले हामीले सेवाग्राहीलाई सधैँ हामीले हतार भयो भनेर चाउचाउ चाउमिन नै खानुपर्छ भन्ने मानसिकताबाट छुटकारा दिलाउनको लागि एउटा 70-80 जना 100 जनासम्म सेवाग्राही आउने ठाउँमा त हामीले खिचडी पकाएर सेवन गर्न सक्छौँ भने घरमा हामी यो सहजै गर्न सक्छौँ है भनेर एउटा सिम्बोलिक हुन्छ नि, साङ्केतिक रूपमा चाहिँ उहाँहरूलाई सिकाउन खोजिएको हो कि स्वस्थ आहार सम्भव छ। अहिले हामी धेरैजसो बिरामी पनि आउनुहुन्छ, सेवाग्राहीहरू आउनुहुन्छ, यस्तो यस्तो खाना खानु है स्वास्थ्यको लागि राम्रो हुन्छ भने मलाई समय छैन भन्नुहुन्छ। समय के हो त? समय र स्वास्थ्यको तुलना सायद गर्न त्यति सहज छैन। बिहान उठेर योग प्राणायाम गर्नुहोस् है भन्नुभयो भने मलाई समय छैन। धेरै कुरामा हामी ओपिडीमा बस्दा हामीले परामर्श दिँदै गर्दा समय चाहिँ बाधक भएको पाउँछौँ, तर समय मात्र हामीले व्यवस्थापन गर्न नसकेको होला भन्ने खालको कुरालाई चाहिँ प्रत्यक्ष सिकाउन उहाँले भन्नुहुन्छ नि जाउलो पकाएर खान भन्नुहुन्छ, टाइम हुन्न। हामी चाहिँ पकाएरै अहिले खुवाइरहेका छौँ प्रत्येक मङ्गलबार। आज पनि हाम्रो त्यो कार्यक्रमको दिन परेको छ। उहाँलाई हामीले पकाएरै खुवाउँछौँ र त्यसमा के के जडीबुटीहरू राख्दा, मसलाजन्य औषधिहरू राख्दा राम्रो हुन्छ भनेर उहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउने गरेका छौँ। मेला महोत्सवमा आयुर्वेदिक जडीबुटीको प्रदर्शनी। हामी सधैँ भन्छौँ हरियो वन नेपालको धन, तर ठ्याक्कै कुन खालको जडीबुटी खेतमा लगाउँदा भोलि त्यसलाई हामीले व्यावसायिक प्रयोजनमा उपयोग गर्न सक्छौँ भन्ने कुराहरूको कोचिङ असाध्यै कम भएको हुनाले हामीले यो कार्यक्रम पनि प्रदेश सरकारसँग प्रस्ताव गरेका थियौँ र अहिले आएको छ। हामीले प्रायः जसो मेला महोत्सवमा चाहिँ जडीबुटीको 30वटा जडीबुटीको स्याम्पल बनाएका छौँ हामीले, जो चाहिँ व्यावसायिक खेतीका लागि पनि असाध्यै उपयोगी भएको हुनाले त्यसको प्रदर्शनी गर्ने गरेका छौँ। प्रदर्शनीमा चाहिँ हामीले त्यसको व्यावसायिक उपयोग, औषधिजन्य उपयोग सबैको बारेमा जानकारी दिने गरेका छौँ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत अघि मैले भनेका नसर्ने रोगहरूको प्रयोगशाला परीक्षण, जुन कोलेस्ट्रोल बढेछ कि छैन, ट्राइग्लिसराइड बढेछ कि छैन, लिपिड प्रोफाइल जुन भन्छौँ त्यसको टेस्ट गर्ने, ब्लड सुगर टेस्ट गर्ने, नियमित ब्लड प्रेसर जाँच गर्ने, नियमित तौलको जाँच गर्ने गरेर हामीले चाहिँ प्रत्येक मङ्गलबार बिहान 8 बजीदेखि 10 बजीसम्म जुन त्यो खाली पेटमा गर्नुपर्ने जाँचहरूको लागि प्रयोगशाला सेवा चाहिँ निःशुल्क रूपमा उपलब्ध गराइएको छ बिहानको समयमा। र यस गत वर्षदेखि नै हामीले यो सेवा राखेका छौँ। यसबाट कति बिरामी सेवाग्राहीहरू त हाम्रो पहिलो पटक नै उहाँहरू सुगर जाँच्न आइरहनु भएको हुन्छ अझै पनि, जबकि स्वास्थ्यको यति धेरै प्रचार प्रसार छ, हामीले सेवा पुर्याउने कोसिस गरेका छौँ। तर नियमित सेवा हुने बित्तिकै मान्छेले छुट्टै खालको सेवा लिइरहेको हामीले अनुभव गरेका छौँ। र जिल्ला स्थित राष्ट्र सेवा कर्मचारीहरूलाई तनाव व्यवस्थापन कार्यक्रम एउटा राखिएको छ। जिल्ला कारागार स्थित कैदी बन्दीलाई तनाव व्यवस्थापनका लागि योग अभ्यास तथा मनोसामाजिक परामर्श, यी सबै कार्यक्रमहरू चाहिँ विभिन्न समुदायमा आयुर्वेद सेवाको पहुँचका साथसाथै उहाँहरूलाई तत्कालै स्वास्थ्यसँग सम्बन्धित समस्याहरूमा केही समाधान पनि पस्किने उद्देश्यले यो कार्यक्रमहरू तय गरिएको छ। त्यस्तै स्वास्थ्य पर्यटन, हेल्थ टुरिज्मलाई टार्गेट गरेर होमस्टे, होटल तथा पर्यटन व्यवसायीहरूलाई योग तथा पूर्वकर्म सम्बन्धी अभिमुखी कार्यक्रमहरू पनि राखिएको छ। यसबाट उहाँहरूले आफ्नोमा आउने विदेशी पर्यटकहरूलाई आयुर्वेद सेवाको बारेमा जानकारी गराएर जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ विदेशी पर्यटकले पनि आवश्यक परेर चाहना राखेको अवस्थामा आयुर्वेद सेवा हामी दिन सक्छौँ है भन्ने कुरालाई हामीले प्रवर्धन गर्ने कोसिस गरेका छौँ। भान्साघर औषधालय कार्यक्रम, आफ्नो करैसाबारीमा हुने जडीबुटीहरू जुन मसलाजन्य औषधिहरूको कसरी सदुपयोग गर्न सकिन्छ भन्ने खालका कुराहरूलाई जानकारी दिने र स्वस्थ आहार एवं स्वस्थ जीवनशैलीका बारेमा जानकारी गराउने उद्देश्यले चाहिँ भान्साघर औषधालय कार्यक्रम राखिएको छ। त्यस्तै पूर्ण स्तनपान प्रवर्धनका लागि आमा समूह र स्वास्थ्य कर्मीलाई आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम। अहिले हाम्रो नेपालको एसडिजी गोलमा असाध्यै कम नम्बर आएको चाहिँ एउटा पूर्ण स्तनपान प्रवर्धन कार्यक्रम पनि हो। त्यो एसडिजी 2030 छ, त्यसलाई मिट गर्नको लागि अझै हामीले धेरै काम गर्नुपर्ने भएको हुनाले स्वास्थ्य सेवाका सबै संस्थाहरूबाट चाहिँ यो कार्यक्रमलाई प्रमोसन गर्नुपर्छ भन्ने उद्देश्यले यो पूर्ण स्तनपान प्रवर्धनका लागि आमा समूह र स्वास्थ्यकर्मीलाई हामीले चाहिँ अवेरनेस गराउने कार्यक्रम राखेका छौँ। र हामीले चाहिँ सँगसँगै जुन मैले अघि पनि भने सुत्केरीहरूलाई दुग्धवर्धक आयुर्वेद औषधि वितरण गर्छौँ। मान्छेले चाहिँ अहिले धेरै जसो दुध आउँदैन भनेर बच्चाहरू जन्मेको 24 घन्टाभित्रै पनि ल्याक्टोजेन लगायत बाहिरी दुग्धवर्धक पदार्थमा भर पर्नुभएका धेरै हामीले देख्छौँ। त्यसलाई न्यूनीकरण गर्नको लागि जुन हामीले आमा यो महिला स्वास्थ्य समिति स्वयंसेविकासँग सहकार्य गर्नुको एउटा अर्को उद्देश्य चाहिँ उहाँहरूले गर्भवती जाँचदेखि नै सुत्केरी महिलाहरूसँगको सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले चाहिँ हामीले के जानकारी गराएको छौँ, हजुर बच्चा जन्मनुभन्दा अगाडि घरमा पुग्दाखेरि नै बच्चा जन्मिने बित्तिकै ल्याक्टोजेन नखुवाउनु है, शतावरी चूर्ण खुवायो भने दुध छिटै आउँछ र बच्चालाई दुध खुवाउन पाइन्छ, ल्याक्टोजेन अथवा अन्य दुधमा भर पर्नु पर्दैन भनेर जानकारी पनि हामीले उहाँहरूलाई गराउने गरेका छौँ। यसले गर्दा जुन त्यो आमाको दुध बाहेक अन्य खानामा भर पर्नुपर्ने अवस्थालाई घटाउन सकिन्छ कि भन्ने चाहिँ यसको उद्देश्य रहेको छ। त्यस्तै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको न्यूनतम सेवा मापदण्ड सुधार कार्यक्रम रहेको छ, जीवनशैली व्यवस्थापन कार्यक्रम रहेको छ र यो स्वस्थ आहार, जीवनशैली, योग, प्राणायामको सिकाइ चाहिँ विद्यालय स्तरबाटै हुनपर्छ भन्ने उद्देश्यले विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरिएको छ। विभिन्न सामुदायिक र संस्थागत विद्यालयहरू जहाँ चाहिँ विद्यालय नर्स कार्यक्रम लागू गरिएको छ, विशेष गरी हामीले त्यस्ता विद्यालयहरूमा बढी फोकस गर्ने गरेका छौँ। र ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम चाहिँ नियमित नै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट रसायन औषधि वितरण र स्नेहन स्वेदन सेवाका साथमा दिने गरिएको छ। र जानु सन्धिको जुन यो घुँडा खिने समस्या, ओस्टियोआर्थराइटिसको समस्या हुन्छ, त्यसको लागि रिहेबिलिटेसन प्रोग्राम चाहिँ हामीले गत वर्षदेखि सञ्चालन गरिआएका छौँ। यो कार्यक्रम पनि असाध्यै प्रभावकारी रहेको छ। अहिलेको जस्तै सक्सेस स्टोरिजहरू यसमा पनि हामीसँग प्रशस्त छन्, किनभने यो घुँडा दुख्ने समस्याबाट धेरै मानिसहरू अहिले पीडित हुनुहुन्छ र उहाँहरूको लागि हामीले आयुर्वेद थेरापी, फिजियोथेरापी, अकुपञ्चर सबैको एउटा संयुक्त प्याकेज बनाएर चाहिँ यो नी जोइन्टको जुन पेन हुन्छ ओस्टियोआर्थराइटिसको लागि एउटा रिहेबिलिटेसन प्रोग्राम चाहिँ चलाइरहेका छौँ। र अहिले हजुरहरूको हातमा भएको जुन तथ्याङ्क छ त्यो चाहिँ यही हो, जुन हामीले 80 साल श्रावणदेखि 80 साल पौष मसान्तसम्म कति सेवाग्राहीलाई सेवा दियौँ भन्ने तथ्याङ्क छ। यसमा बहिरङ्ग सेवा चिकित्सा ओपिडीमा जम्मा सङ्ख्या 7791, योग सेवा 2610, पूर्वकर्म पञ्चकर्म सेवा 5527, ज्येष्ठ नागरिक सेवा 1975, स्तनपायी आमा तथा शिशु सेवा 120, नागरिक आरोग्य स्वास्थ्य सेवा 2779, ल्याब सेवा 2544, अकुपञ्चर सेवा 335, फिजियोथेरापी सेवा 282 र अल्ट्रासाउन्ड सेवा 40, जम्मा 24,003 जना
यो चिन्ह भविष्यको कसले लिने?
है। अलिकति यो चाहिँ आयुर्वेद सेवातर्फ आकर्षण कस्तो बढ्दै गएको छ कि के छ भन्ने एउटा कम्पेरेटिभ स्टडीको रूपमा चाहिँ विगत 3 वर्षको एउटा उदाहरण हामीले यहाँ प्रस्तुत गरेका छौँ। 77-78को तुलनामा 78-79मा केही घटेको जस्तो यहाँले हेर्दा देखिन्छ, तर हामी चाहिँ यो 77-78मा बल्ल हामीले सूचना व्यवस्थापन प्रणालीमा इन्ट्री गर्न थालेका थियौँ, त्यसले गर्दा केही प्राविधिक त्रुटिको कारणले यस्तो देखिएको छ, तर यो क्रोनोलोजिकली बढिरहेकै अवस्था छ र अहिले 79-80मा आउँदा चाहिँ यसको पिक हामीले हेर्न सक्छौँ। सेवाग्राहीहरूको सङ्ख्या असाध्यै राम्रो बढेको अवस्था छ। यो 78-79को र 79-80को योग सेवामा सेवाग्राहीको सङ्ख्या पनि लगभग 3 गुणाले नै बढेको छ।
70-79को टोटल कति रहेछ?
यसको हजुरलाई हामी इमेलमा हालिदिन्छौँ सर। ठ्याक्क ए यहाँ टोटल 1196 र 635, 1196 प्लस 635, महिला पुरुष गरेर छुट्याएको छ यहाँ चाहिँ 96 प्लस 635, अहिलेको 3466 प्लस
कति अरे? 1100 यो टोटल हो।
हजुर
अहिले त 24,000 आइहाल्छ।
योग सेवाको ए टोटलको त म हजुरलाई पठाइदिन्छु।
होइन टोटल भनेको
ज्येष्ठ नागरिकको पनि लगभग अहिलेको आर्थिक वर्षमा भन्नाले अघिल्लो आर्थिक वर्षको सम्म अन्त्यसम्ममा असाध्यै राम्रो सेवाग्राहीको सङ्ख्या छ। अहिले हामीले दिएको चाहिँ हजुरहरूलाई 6 महिनाको मात्रै तथ्याङ्क हो है, र अहिले यहाँ मैले प्रस्तुत गरेको चाहिँ वार्षिक तथ्याङ्क हो। हामीले एउटा जस्ट होइन
अघिल्लो आर्थिक वर्षको हो यो।
अघिल्ला 3टा आर्थिक वर्ष ट्रेन्ड कस्तो छ त, हामीले जस्तो नीति निर्माण गर्दाखेरिमा पनि आयुर्वेद अस्पताल चाहिएको छ भनिरहँदाखेरिमा चाहिँ
बिचमा चाहिँ घट्यो होइन?
बिचमा मैले हजुरलाई भने प्राविधिक गर्नु, किनभने हामी इन्ट्री हुन थालेको 77-78देखि मात्रै हो।
त्यो बेलामा चाहिँ भर्खरै सूचना व्यवस्थापन प्रणाली त्यो सुरु भएको थियो र हाम्रो फिजिकल उसमा हेर्दाखेरिमा चाहिँ यो तथ्याङ्क घटेको देखिँदैन, तर त्यो इन्ट्री सिस्टम चाहिँ भर्खरै सुरु भएको हुनाले जस्तो अब 78 79 79 80 80 81 हेर्दा चाहिँ यसको त्यो मिलेरै आउँछ हजुर। किनभने तथ्याङ्क 3 वर्ष अगाडिसम्म हामी भौतिक रूपमा मात्रै तथ्याङ्क राखेका थियौँ र सफ्टवेयरमा इन्ट्री गर्ने व्यवस्था थिएन। अहिले 3 वर्षदेखि मात्र यसलाई हामीले सफ्टवेयरमा इन्ट्री गरिरहेका छौँ। ल, स्वस्थ जीवन कार्यक्रम हामीले 78 79 र 79 80को तुलना गर्दा यसमा पनि सेवाग्राहीहरूको सङ्ख्या बढेको देखिन्छ। प्रयोगशाला सेवामा यो चाहिँ हामीले दिने महिला र पुरुषको सङ्ख्यामा चाहिँ प्राय यो ल्याबमा चाहिँ मेलहरूको सङ्ख्या बढी भएको देखिन्छ, तर अन्य सेवाहरूमा चाहिँ हाम्रो फिमेलहरूको सेवा बढेको छ। हाम्रो प्रयोगशाला सेवामा haematology, serology, biochemistry, urine, stool सबै किसिमको सेवाहरू हामीले प्रदान गर्ने गरेका छौँ। यो विशेष गरी हामीले दिने अलि प्रयोगशालाको विशेष सेवामा चाहिँ HbA1c भनेर जुन यो ब्लड सुगर मधुमेह भएका रोगीहरूलाई 3-3 महिनामा रगत जाँच गर्ने सेवा हुन्छ, त्यो चाहिँ प्राय धेरै ठाउँमा नदिएको पाउँछौँ र त्यो सेवा पनि हामीले दिइरहेका छौँ। किनभने हामीले प्रत्येक मङ्गलबार चाहिँ मधुमेह क्लिनिकै भनेर पनि सञ्चालन गर्ने गरेका छौँ। मङ्गलबार सुगर जाँच गरेको हामीले निःशुल्क नै गर्छौँ सेवाग्राहीहरूलाई। अहिले चाहिँ धेरै एउटा प्राथमिकता चाहिँ नसर्ने रोग न्यूनीकरण भएको हुनाले हाम्रा कार्यक्रमहरू पनि धेरैजसो चाहिँ नसर्ने रोग व्यवस्थापन न्यूनीकरणतर्फ नै केन्द्रित रहेका छन्। फिजियोथेरापी सेवा हामीले गत आवाबाट मात्रै सुरु गरेका हौँ। भिडियो एक्सरे सेवा, अकुपञ्चर सेवा पनि गत आवाबाट मात्रै सुरु गरिएको। अकुपञ्चरमा पनि विभिन्न किसिमका सेवाहरू हुन्छन्। इलेक्ट्रो अकुपञ्चर भनिन्छ, मोक्ष भनिन्छ, कपिङहरू, अकुप्रेसरहरू, रोग अनुसार उहाँहरूलाई कस्तो किसिमको सेवा आवश्यक पर्छ त्यो अनुसार हामीले सेवा दिने गरेका छौँ। अघि हामीले एउटा न्यूनतम सेवा मापदण्डको कुरा गरेका थियौँ, यो पनि गत आर्थिक वर्षदेखि मात्र सुरुवात भएको छ र गत आर्थिक वर्षको सुरुवातमा हामीले सो मूल्याङ्कन गर्दा चाहिँ हामी जस्ट पास भनौँ न 51.54 को अवस्थामा थियौँ र निर्देशनालयबाट स्कोरिङ हुँदाखेरिमा 53.34 भएको थियो। यो वर्ष हाम्रो मूल्याङ्कन हुन बाँकी नै छ। र प्रमुख 10 रोगहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा आउने प्रमुख 10 रोगहरूमा अम्लपित्त अनि कास भनेको चाहिँ यो श्वास प्रश्वाससँग सम्बन्धित रुगा, खोकी, दम, पिनास यस्ता रोगहरू पर्दछन्। उदर रोग भनेको पेटका समस्याहरू हुन्छन्, जस्तो कब्जियतहरू, यिनीहरू सबै यसमा आउँछ। सन्धिवात, अस्टियोआर्थराइटिस जुन अहिले मैले भने घुँडा दुख्ने समस्याहरू र हाइपरटेन्सन, पाइल्स, दमको समस्या, बाथको समस्या र युरिक एसिडका समस्याहरू, मधुमेह, यस्तै 10वटा रोग चाहिँ टप 10 रोगमा हामीले यो सेवाग्राहीको सङ्ख्याको आधारमा यसलाई छुट्याइएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको अहिलेको मुख्य समस्या भनेको चाहिँ सङ्घीय सशर्त बजेटमा चाहिँ धेरै नै कटौती भएको छ। विशेष गरी जुन हामीले कालिका, खैरेनी र इच्छा कामनामा सञ्चालन गरिएको नागरिक आरोग्य सेवा केन्द्रका बजेटहरू चाहिँ धेरै नै कटौती भएको हुनाले त्यसको निरन्तरतामा नै एउटा चुनौती भएको छ। र निजी स्वास्थ्य संस्था नियमनका लागि अझै पनि कानुनी व्यवस्था प्रदेश सरकारले जुन एउटा स्पष्ट कार्यविधि दिनुपर्ने हो त्यो अझै पनि स्पष्ट भइ नसकेको अवस्थामा यो दुईटा विषयहरूलाई चाहिँ हामीले मुख्य समस्याको रूपमा रहेको छ। जिल्लामा स्थानीय तहहरूसँग समन्वयको अवस्था चाहिँ विभिन्न स्थानीय तहहरूसँग समन्वय गरेर नै हामीले कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। नागरिक आरोग्य सेवा केन्द्र भएका प्राय सबै पालिकाहरूले औषधि खरिदका लागि औषधि बजेट व्यवस्थापन पनि गर्नुभएको छ र विभिन्न कार्यक्रमका लागि पनि उहाँहरूले बजेट व्यवस्थापन गर्नुभएको छ। योग कार्यक्रम, निःशुल्क स्वास्थ्य शिविर जस्ता कार्यक्रमहरू उहाँहरूले पनि सपोर्ट गर्ने गर्नुभएको छ। ल यस आबको अघिल्लो अर्धवार्षिकमा जुन यो श्रावणदेखि पुससम्म सञ्चालन गरिएका केही कार्यक्रमहरूको झलक। मेला महोत्सवमा आयुर्वेदिक जडीबुटी प्रदर्शनी अन्तर्गत रत्ननगर महोत्सव र खिचरा महोत्सवमा चाहिँ हामीले आफ्नो सेवाहरू दिएका थियौँ। त्यसमा जडीबुटी प्रदर्शनी, निःशुल्क स्वास्थ्य शिविर, ब्लड प्रेसर जाँच्ने, सुगर जाँच्ने लगायतका सेवाहरू चाहिँ हामीले दिएका थियौँ। त्यस्तै गरी यो सिएमई भन्छौँ जुन स्वास्थ्यकर्मीहरू बिचमा पनि आएका केसहरूको डिस्कसन गर्ने होइन, जस्तो कुनै समस्या आयो, बिरामीलाई कस्तो खालको सेवा दिइरहेको छौँ, राम्रो भएको छ कि छैन भन्ने कुरा चाहिँ डाक्टरहरू स्वास्थ्यकर्मीहरू बसेर एउटा जुन डिस्कसन गर्ने हुन्छ त्यो हामीले मासिक रूपमा गर्ने गरेका छौँ। यसले चाहिँ नयाँ टेक्नोलोजीहरू रिसर्चहरूको बारेमा पनि हामीलाई अपडेट हुन चाहिँ मद्दत गर्छ। र बेला बेलामा हामीले रिसोर्स पर्सनहरू विभिन्न अस्पतालबाट डाक्टरहरूलाई बोलाएर पनि यस्ता खालका स्रोत व्यक्तिको रूपमा रिसर्च अपडेटहरू चाहिँ हामीले लिने गरेका छौँ। यो खैरेनी नगरपालिकाले निःशुल्क आयुर्वेद स्वास्थ्य शिविरका लागि उहाँहरूले पनि बजेट व्यवस्थापन गरिदिनु भएको थियो र विभिन्न वडामा 3वटा वडामा चाहिँ उहाँहरूले निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ। खैरेनी 12 कुमरोजमा चाहिँ हाम्रो नागरिक आरोग्य सेवा केन्द्र निरन्तर सञ्चालनमा छ। होमस्टे तथा पर्यटन व्यवसायीलाई अभिमुखी कार्यक्रम हामीले माडीमा गरेका थियौँ, किन होमस्टेको लागि एउटा राम्रो हबको रूपमा माडी रहेको हामीले भेट्यौँ र त्यहाँ उहाँहरूलाई राखेर हामीले कसरी स्वस्थ आहार, होमस्टेमा बस्दाखेरि मानिसले कसरी स्वस्थ आहार सेवन गर्न सक्छ, होमस्टेमा आएर 2 दिन पनि बस्ने मान्छेले भोलिपल्ट बिहान उठ्दा योगहरू गराउने, प्राणायामहरू गराउने र उहाँहरूलाई केही आवश्यक स्वास्थ्य परामर्श चाहिएमा नजिकको आयुर्वेद स्वास्थ्य संस्थामा प्रेषण गर्नको लागि चाहिँ यो यो समस्या भएमा हामीले उपचार गर्न सक्छौँ भन्ने खालका कुराहरूमा उहाँहरूलाई अभिमुखीकरण गरिएको थियो। त्यस्तै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमै हामीले विभिन्न समयमा विशेषज्ञ शिविरहरू विभिन्न डाक्टर साहबहरूसँग समन्वयमा, अस्पतालहरूसँग समन्वयमा गर्ने गरेका छौँ। भर्खरै मात्र हाड तथा मेरुदण्ड रोग शिविर पनि हामीले सञ्चालन गरेका थियौँ। र ट्राफिक एवं अन्य सुरक्षाकर्मीलाई प्रदूषणजन्य स्वास्थ्य समस्या न्यूनीकरणका लागि नस्य कार्यक्रम अन्तर्गत जिल्लास्थित विभिन्न सुरक्षा निकायका कर्मचारीहरूलाई हामीले यो जुन तस्बिरहरू हजुरहरूले हेरिरहनु भएको छ, पहिलो तस्बिर नेति भन्छौँ हामीले, जल नेति अथवा हर्बल नेति हुन्छ। यो चाहिँ धुलो धुवामा एक्सपोज भइरहँदाखेरिमा नाकको एलर्जीहरू हुने, पिनासहरू हुने, निद्रा नलाग्ने समस्याहरू हुने, तनाव हुने होइन, इरिटेट हुने, रेस्टलेस हुने खालका समस्याहरूलाई न्यूनीकरण गर्नको लागि नेति र नस्य भन्छौँ हामीले। जुन षड्बिन्दु तेल अथवा गाईको घिउ अथवा तोरीको तेल नाकमा राखेर गरिने एक किसिमको उपचार पद्धति हुन्छ। र योग एवं अन्य परामर्शका क्लासहरू हामीले उहाँहरूलाई सञ्चालन गरेका थियौँ। राष्ट्रिय योग दिवसको अवसरमा बकुलहर आयुर्वेद योग केन्द्रसँगको सहकार्यमा हामीले कार्यक्रम गरेका थियौँ। पूर्वी चितवनका सबै पतञ्जलि योग समिति लगायतसँग समन्वय गरेर योग दिवस कार्यक्रम सम्पन्न गरिएको थियो। विभिन्न समयमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र यस मातहत रहेका नागरिक आरोग्य सेवा केन्द्रहरू, स्थानीय स्तरमा भएका आयुर्वेद औषधालयहरू र निजी स्वास्थ्य संस्थाहरूको गुणस्तरलाई समेत नियमन गर्ने उद्देश्यले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, स्वास्थ्य मन्त्रालय बागमती प्रदेशबाट सम्बन्धित अधिकारीहरू चाहिँ अनुगमनको लागि आउने गर्नुहुन्छ र उहाँहरू आउँदा चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मात्र नभइकन हामीले मातहतका सबै संस्थाहरूमा उहाँहरूको चाहिँ अनुगमन गराउने गरेका छौँ। त्यसले गर्दा एक किसिमको त्यो गुणस्तर र व्यवस्थापनमा सहज वातावरण बनेको छ। चालु आबको विशेष उपलब्धि मैले अघि पनि हजुरहरू समक्ष राखेँ। 25 शय्याको आयुर्वेद तथा वैकल्पिक चिकित्सा अस्पतालको ONM survey भई स्थायी दरबन्दीसहित प्रादेशिक अस्पताल रत्ननगर चितवन अब यो छिटै नै कार्यान्वयनमा आउँदैछ।
दरबन्दी चाहिँ कति हुन्छ 2500 भयो?
25 शय्याको अहिले 25 जना छ जस्तो लाग्छ मलाई, किन धेरैजना त्यो जुनियर स्टाफहरू चाहिँ करारमा राख्ने, स्थायी दरबन्दी बढाउन असाध्यै गाह्रो भएको हुनाले।
2500 भन्दाखेरि ONM सर्वेले कतिजनाको भन्छ दरबन्दी टोटल?
ONM सर्वेले त 41 भन्छ।
के के हुन्छ त्यहाँ?
विशेषज्ञ आयुर्वेद चिकित्सक, आयुर्वेद चिकित्सक, कविराज, वैद्य, फार्मेसी,
विशेषज्ञ चाहिँ कति हुन्छ?
प्रयोगशाला, विशेषज्ञ 5 जना हुनुपर्छ टोटलमा। अहिले सायद 2 जना अथवा 3 जनाको मात्रै, किन स्टार्टिङ फेज भयो।
आयुर्वेद चिकित्सक
आयुर्वेद चिकित्सक अहिलेलाई 2 जना भएको छ। हजुर हजुर हजुर
यो 2500 हुँदाखेरि भनेपछि चाहिँ विशेषज्ञ सहित चाहिँ दुईजना, 7जना चाहिँ चिकित्सक हुनुभयो
हजुर
है।
41 होइन?
41।
अहिले कतिजना हुनुहुन्छ?
अहिले हामी 18 जना छौँ।
त्यसमा चाहिँ कति विशेषज्ञ हुन्छ?
अहिले एकजना विशेषज्ञ, एकजना चिकित्सक, एकजना वरिष्ठ कविराज, वैद्य गरेर सबैजना गरेर प्राविधिकहरू, ल्याबको, फिजियोथेरापीको, अकुपञ्चरको सबै गरेर 18 जना अहिले।
ठ्याक्कै स्थापना भएको कहिले अरे होला?
2052 साल,
अनि जस्तो यो दरबन्दी चाहिँ 52 सालमा चाहिँ के
52 सालमा जम्मा 7 जना थियो।
जस्तो जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र भनेरै थियो 52 सालमा।
हजुर, जम्मा 7 जनाको दरबन्दी सहित सुरु भयो।
विशेषज्ञ चिकित्सक सहितको चाहिँ कति वर्ष भयो?
2 वर्ष भयो।
52 सालमा कति साल कतिजना,
7 जना। 52देखि 72 सालसम्म लगभग 7 जना हुनुहुन्थ्यो है। मलाई जहाँसम्म लाग्छ 72 सालमा पनि, 72 सालमा बल्ल थपिएर 10 जना भएको थियो र अहिले 81 82 भनौँ 10 वर्षको अन्तरालमा 18 जना भएर अब बढ्दैछ। त्यसै गरी आयुर्वेद औषधि उत्पादन केन्द्र पनि यो गत वर्षदेखि मात्रै सञ्चालनमा आएको हो। गत वर्ष पूर्ण रूपमा अस्थायी जनशक्ति सबैले चलेको थियो भने यो वर्ष यसको पनि स्थायी संरचना पास भएको छ। यो उत्पादन केन्द्र चाहिँ प्रदेश स्तरमा बागमतीमै पहिलो होला। हालसम्म पनि एउटा कर्णालीमा स्थापनाको क्रममा छ र बागमतीमा चाहिँ सञ्चालन आइसकेको छ।
कति थरी औषधि उत्पादन गर्नुभयो यसले?
यसले अहिले 26 प्रकारको आयुर्वेद औषधि उत्पादन गर्ने लक्ष्य राखेको छ।
साउनबाट हुन्छ भनेर।
हजुर, हस्, मेरो प्रस्तुति यति नै छ। यहाँहरूका जिज्ञासाहरू केही छन्?
यो 26 प्रकारको औषधि बनाउनको लागि आवश्यक पर्ने त्यो कच्चा पदार्थहरू चितवनमा के के कति प्रकारका चाहिँ त्यो जडीबुटीहरू पाउनुहुन्छ?
अस्ति निर्देशनालयबाट माग भइआउँदा हामीले पठाउँदा 30 प्रकारको जडीबुटी चाहिँ हामीले पठाएका थियौँ, तर त्यस्तो ठ्याक्कै वैज्ञानिक अनुसन्धान भइसकेको अवस्था छैन। यो वर्ष निर्देशनालयले स्टडी गर्दैछ, एउटा मेडिसिनल प्लान्ट सर्वे भन्ने हुन्छ, त्यसबाट चाहिँ कुन कुनलाई व्यवसाय खेती गर्न सकिन्छ, कुनलाई चाहिँ प्राकृतिक रूपमा पाइन्छ र सङ्कलन मात्रै गर्दा हुन्छ, जस्तो गुर्जो असुरो जस्ता चिजहरू अझै पनि हामी सङ्कलन गरेर पनि पुग्ने अवस्थामा भएको हुनाले र कुन कुन औषधि चाहिँ यहाँ उत्पादन गर्न सकिन्न, इन्डियाबाट ल्याउनुपर्छ भन्ने चाहिँ यो वर्ष लगभग उहाँहरूले त्यो अध्ययन गरिरहनु भएको अवस्था छ।
व्यवसायिक खेती चाहिँ के को हो त्यस्तो
अमला, हर्रो, बर्रो, कुरिलो
चितवनमा पनि छ व्यवसायिक खेती?
चितवनमा अझै पनि कलेक्सनै गर्न प्राकृतिक रूपमै धेरै पाइने हुनाले पनि व्यवसाय खेतीतर्फ धेरै आकर्षित भएको पाइन्न। तर अहिले चाहिँ एसेन्सियल ओइलको रूपमा हुने जुन त्यो मेन्थाहरू, लेमन ग्रासहरू, सिट्रोनेलाहरूको चाहिँ व्यवसाय खेती भइरहेको छ। उहाँहरूले चाहिँ एसेन्सियल ओइल उत्पादन पनि गरिरहनु भएको छ र यो सानो सानो मसिनहरू, डिस्टिलेसन प्लान्टहरू हुन्छ, त्यो चाहिँ प्रदेश सरकारले अथवा स्थानीय सरकारले पनि सपोर्ट गरिरहेको छ त्यसलाई।
तपाईँले 26 प्रकारको औषधिको लागि यो 30 प्रकारका जडीबुटी भयो भने भनेको
नै जडीबुटी त धेरै चाहिन्छ सर, 196 कि कतिवटा छ लिस्ट, 30वटा चाहिँ चितवनमा व्यवसायिक खेती गर्न सकिन्छ भन्ने खालको कुरा।
त्योमध्ये 30वटा नै चितवनमा छ भन्ने
चितवनको यो माटोमा जस्तै पानी बाहिर पर्याप्त हुने ठाउँमा र अलिकति टाढी जस्तोमा चाहिँ गर्न सकिने व्यवसायिक खेती चाहिँ के के हुन्छ?
कुरिलो है, कुरिलो भन्नाले फेरि यहाँहरूले अलिकति बुझ्नुपर्छ, जुन तरकारी खाने कुरिलो हुन्छ, टुसा कुरिलो र हामीले औषधिमा प्रयोग गरिने जरा कुरिलो फरक हो। जुन हामीले जङ्गली कुरिलो अथवा लोकल कुरिलो भनेर भन्छौँ नि, त्यो उखाल्दाखेरिमा धेरै जरा आउने तर माथिको टुसा सानो हुने, त्यो चाहिँ औषधिको लागि प्रयोग हुन्छ। र कुरिलो खेतीको लागि हाम्रो जमिन असाध्यै असाध्यै प्रभावकारी उर्वर छ। किन हामीले हेर्छौँ घरतिर यत्तिकै फ्याँकिरहँदा पनि त्यसको सतावरी भन्छ है, त्यसमा एउटै बोटमा चाहिँ एउटै प्लान्टमा 100वटासम्म जरा हुन्छ क्या, शतमूल भन्छ त्यसलाई, शतवीर्य भन्छ।
बजार चाहिँ हाम्रो यही जिल्ला आयुर्वेद मात्रै हुन्छ कि अरू पनि केही छ?
शतावरीको धेरै छ नेपालमै, धेरै आयुर्वेद औषधि उत्पादन कम्पनीहरू पनि छ, उहाँहरूले पनि शतावरी खरिद गरेर औषधि बनाइरहनु भएको हुन्छ। आयुर्वेद औषधि उत्पादन केन्द्र भयो, सिंहदरबार वैद्यखाना भयो जस्ता धेरै अहिले बजारको लागि त्यसको राम्रो सम्भावना छ।
प्रदेश स्तरको उत्पादन केन्द्र भन्नुभयो।
हजुर हो,
जस्तो यसको कति रहेछ दरबन्दी, कति हुने भएछ, लागत कति रहेछ, केही
अहिले 16 जनाको दरबन्दी पास भएको छ।
यसको लागत कति रहेछ?
त्यसमा ठ्याक्क चाहिँ अहिले मैले, किनभने उहाँ डाइरेक्टरजी अहिले नहुनु भएको हुनाले आउनुहुन्न, मैले ठ्याक्क त्यसमा लागत चाहिँ भन्न सकिनँ सर। यो दुईवटा छुट्टै छुट्टै कार्यालय हो है, यो दुईवटा छुट्टा छुट्टै कार्यालय हो। यहाँहरूले आयुर्वेद औषधि उत्पादन केन्द्रको बारेमा केही जिज्ञासा भएमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रकै परिसरमा अहिले त्यसको प्रशासनिक कार्यालय रहेको हुँदा हजुरहरूले कार्यालय समयमा सम्पर्क गर्न सक्नुहुन्छ।
ठ्याक्कै नम्बर दिनु न कसलाई सम्पर्क।
ए हस्, म गरिदिन्छु, म यहाँ लेखिदिन्छु ल, सजिलो हुन्छ सबैलाई हेर्न।
आयुर्वेद औषधि उत्पादन केन्द्रको बारेमा सूचना आधिकारिक चाहिँ उहाँसँगै, किन मैले भन्दा दुई चारवटा जडीबुटी दुई चारवटा औषधि तलमाथि हुनसक्छ, तर उहाँसँग प्रत्यक्ष सम्पर्क गर्नुभयो भने असाध्यै राम्रो हुन्छ है। म नम्बर लेखिदिन्छु,
यसलाई चाहिँ यो सबै मेलमा
यो सबै आउँछ।
एउटा इमेल टिप्नु न,
यो पिपिटी,
होइन यसको यो सबै कुराहरू प्रेजेन्टेसन
यो प्रेजेन्टेसन
किनभने टिभी आएन नि त अहिले।
बलराम सर, बलरामजी, त्यो उसमा रजिस्टरमा मेल एड्रेस टिप्नु त।
इमेल टिप्नुहुन्छ, इमेल टिपेर पठाइदिने त्यो डाटा चाहिँ।
ल, यो नम्बर चाहिँ यहाँ लेखिएको नम्बर चाहिँ आयुर्वेद औषधि उत्पादन केन्द्रका निर्देशकज्यूको होइन। यहाँहरूलाई यो पिपिटी आउँछ है, मैले नछुटोस् भनेर मात्र अहिले लेखिहालेको। यो पावर पोइन्ट हजुरहरूलाई आउँछ है, म भर्खर प्रस्तुत गर्दैछु, यसपछि त म पठाइहाल्छु। डाक्टर सुरेश महर्जन,
13/5/31।
हजुर 31, हजुर। यो सबै डकुमेन्ट हजुरहरूलाई इमेल आउँछ है हजुर। कसको इमेलमा पठाइदिउँ मैले? पत्रकार महासङ्घकोमा पठाएर सिसी गरिदिने कि के गर्ने? हजुरको इमेल त्यहाँ लेखिएछ है, यो उपस्थितिमा छैन।
बनाएर अस्ति भर्खर त्यो बुकै बनाउनु भयो, यताबाट
अर्धवार्षिकमा अनि गत वर्षको प्रतिवेदन जान्छ, अर्धवार्षिकमा गत वर्षको जान्छ।
तपाईँ यो पूर्वकर्म पञ्चकर्म सेवा भनेको के हो खास?
त्यसै कम्बाइन।
हजुर, म हजुरलाई एउटा पूर्वकर्मको भिडियो देखाउँछु है, त्यो भने हजुरलाई मैले भनिरहन मात्रै भन्दा यहाँ हेर्दा बढी।
म्याडम एउटा प्रश्न के मेरो, यो सन्तुलित आहारले खेलाडी वर्गलाई समेट्न सक्ला कि नसक्ला?
यो एक मिनट ल, म हजुरको जवाफ दिन्छु होला। यो जुन भिडियो देखाइरहेको छौँ यो शिरोधारा भनिन्छ है। शिरोधारा तनाव व्यवस्थापनको लागि स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, निद्रा नलाग्ने समस्याहरू र त्यस्तै कतिपय दीर्घकालीन रोगहरूमा मानिसमा शारीरिक रोगको साथमा मानसिक रोग पनि सँगसँगै आउने हुन्छ। धेरैजसो दीर्घकालीन रोगका बिरामीहरूमा हामीले एङ्जाइटीको समस्या असाध्यै पाउँछौँ, उहाँहरूलाई हामीले शिरोधारा उपचारबाट सेवा दिने गर्छौँ। यो असाध्यै प्रभावकारी पनि हुन्छ। यस्तै औषधियुक्त तेलले मालिस गर्ने, औषधियुक्त जडीबुटी राखेको बाफले सेक्ने, कटिबस्ती, ग्रीवाबस्तीहरू भन्छौँ। विभिन्न खालका उपचार पद्धतिहरूलाई चाहिँ पूर्वकर्म भनिन्छ। जुन आयुर्वेद थेरापी भनेर हजुरले बोल्नुहुन्छ नि त्यो पूर्वकर्ममै आउँछ सबै। सर्वाङ्ग स्वेदन बाक्सामा बसेर सेक्ने। यहाँहरूलाई मेरो एउटा सानो अनुरोध, हामीले आफ्नो कार्यालयमा हल नभएको हुनाले कार्यक्रम थोरै बाहिर गरेका छौँ। हाम्रो कार्यालय यहाँबाट 5 मिनट पनि लाग्दैन। यहाँहरूलाई मेरो विशेष अनुरोध, आज हामी यहाँ कार्यक्रम सकिएपछि यहाँहरूले स्थलगत भ्रमण पनि गर्न सक्नुहुन्छ। त्यहाँ सेवाग्राहीहरूले सेवा लिइरहनु भएको पनि हुन्छ। यहाँ बोलिएका कति प्राविधिक कुराहरू यहाँहरूलाई बुझ्न कठिन पनि भएको हुन्छ। त्यहाँ प्रत्यक्ष हामी अहिले नै बसेर त्यहाँ पनि छलफल गर्न सक्छौँ। मैले यति हजुरहरूलाई अनुरोध गरेँ। सरको एउटा जिज्ञासा।
त्यही सन्तुलित आहारले फुटबल खेलाडीहरूलाई पुग्छ कि पुग्दैन?
खेलाडीहरूलाई सहायता भयो।
सन्तुलित आहार, शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक स्वास्थ्य भन्छौँ हामी। सम्पूर्ण स्वास्थ्य सन्तुलनमा भयो भने व्यक्ति सन्तुलित रहन्छ र एउटा सन्तुलित व्यक्ति, हेल्दी व्यक्ति नै बेस्ट खेलाडी होला सायद।
होइन, जस्तै मैले भन्नु खोजेको कोही जिम जानेहरूलाई अलिकति प्रोटिन बढी आवश्यकता परिराखेको हुन्छ,
ए जस्तो अश्वगन्धा चूर्ण भन्ने औषधि पाइन्छ, त्यो चाहिँ औषधिजन्य जडीबुटी प्लस स्वास्थ्य प्रवर्धन गर्नको लागि एउटा नियमित सेवन गर्ने रसायनको रूपमा पनि भनिन्छ। प्रत्येक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट पाइन्छ। जो पनि व्यक्तिलाई त्यसो सेवन गर्ने इच्छा छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ मात्र होइन, नेपालभरि प्रत्येक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट पाइन्छ त्यो।
त्यसमा बढी प्रोटिन पाइन्छ।
प्रोटिन प्लस यो मसलहरूलाई चाहिँ बलियो बनाउने तत्त्व पाइन्छन्। अश्वगन्धा चूर्ण वास्तवमा हामीले जुन ज्येष्ठ नागरिकलाई निःशुल्क दिने गर्छौँ त्यो प्रत्येक उमेरको व्यक्तिको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यसले बल प्लस त्यो मांसपेशीहरू सबैलाई बढावा दिन्छ।
हस्, मेरो प्रस्तुति यति नै। अब हामी थोरै है यो सबै कुरा हजुरहरूसँग हामी लगभग 1-2 वर्षदेखि यस्तो खालको एउटा अन्तर्क्रियामा छौँ। आज हामीले थोरै हजुरहरूसँग पनि अपेक्षा गरेका छौँ। हाम्रो कुराहरू हजुरहरूले सुनिसक्नु भएको छ। हाम्रा कार्यक्रमहरू, सेवाहरू पनि 1-2 वर्षदेखि नजिकबाट निहालिरहनु भएको छ। मैले चितवनको आयुर्वेदको विकास क्रम हेर्दा 5 वर्षको अवधिमा हामीले प्रस्ताव गरेका योजनाहरू लगभग कार्यान्वयनको चरणमा आएका छन्। अब हामी नयाँ योजना बनाउनु पर्छ कि भन्ने खालको सोचाइमा भएका हुनाले हजुरहरूबाट पनि अब आगामी दिनमा अब मैले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रभन्दा पनि आयुर्वेद तथा वैकल्पिक चिकित्सा अस्पतालबाट दिने सेवालाई जनमुखी बनाउन र यसको पहुँच बढाउन के कस्ता खालका कार्यक्रमहरू अथवा सेवाहरू गर्नुपर्ला भन्ने यहाँहरूमा भएका व्यक्तिगत विचारहरू हुन सक्छन्। हामीले त्यसको अपेक्षा गऱ्यौँ। कृपया हजुरहरूले हात उठाएर आफ्नो सुझावहरू हामीहरूलाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुरहरूको एकदम निजी स्वतन्त्र विचार है, यस्तो गऱ्यो भने चाहिँ आयुर्वेदमा सेवा राम्रो गर्न सकिन्छ होला जस्तो कुरा चाहिँ खुलेर राखिदिनु होला।
ल, एनी सजेसन्स?
सुझाव सुझाव यस्तो चाहिँ डाइरेक्ट साहबसँग सोधै चल्छ सबैको, के पऱ्यो भने सोधिहाल्छ।
तैपनि यो अन्तर्क्रिया कार्यक्रमै भएको हुनाले दोहोरो हाम्रो र यहाँहरू दुवैजनाको तर्फबाट केही विशेष कुराहरू आयो भने त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ प्लानिङ इम्प्लिमेन्टेसनको दिशामा चाहिँ लान सजिलो हुन्छ।
केही छ भने
किनकि यो प्लानिङ गर्दाखेरि हामीले आफ्नो तर्फबाट होइन कि जनमुखी जनतालाई चाहिँ के चाहिएको छ त्यस्ता कुराको चाहिँ प्लानिङ गरेर मन्त्रालयमा विभागमा फरवर्ड गर्ने हो। यस्तै फोरमहरूबाट यहाँहरूबाट सुझाव आयो भने त्यसलाई हामीले मध्यनजर गर्दै आगामी दिनको प्लानिङमा राख्ने हाम्रो प्रयास हुन्छ। त्यो हिसाबले यहाँहरूको केही हाम्रो सेवा अझै कसरी चाहिँ गुणस्तर बनाउन, जनमुखी बनाउन चाहिँ के कस्ता किसिमका हामीले कामहरू गर्नुपर्छ यो विषयमा केही यहाँहरूको सुझाव भए भन्नु होला। हाम्रो समग्र सेवा यही नै हो। मुख्य उद्देश्य चाहिँ यहाँहरू मार्फत अब यो हाम्रो सेवाहरू प्रत्येक घर जनता यहाँ चितवनको मात्रै होइन कि वरिपरिका एरियाको यहाँ पहुँच लिन सक्ने होइन, पाक पर्ने आउन सक्ने जति पनि क्षेत्र छन् यो चितवन वरिपरिका ती जनताहरूलाई चाहिँ यो सेवा जानकारी हुनु पर्यो। किनकि यो कार्यक्रम अन्तर्क्रिया हामीले पत्रकारहरूसँग जोडिनुको कारण मलाई लाग्छ यही नै होला। किनकि यो अन्तर्क्रिया हामी प्रत्येकसँग, हामी होटल व्यवसायीसँग गर्छौँ, विभिन्न सेवा।
तपाईँको एउटा के आएन भने जस्तो शुल्कको कुरो कति पर्छ
हजुर,
शुल्क त्यो भयो भने
ए शुल्क निशुल्कमा हाम्रो ज्येष्ठ नागरिकलाई चाहिँ हाम्रो टिकट शुल्कहरू पनि निशुल्क छ। त्यस टिकट शुल्क हाम्रो 10 रुपियाँ 20 रुपियाँ हो नयाँ बिरामीलाई, र पुरानोलाई त्यही बिरामी फलोअपमा आउनुभयो भने 7 दिनपछि चाहिँ 10 रुपियाँ लाग्छ फलोअप चार्ज।
टिकट शुल्क कति हो? तपाईँको एकजना त्यो भन्नुभयो नि 6 महिनादेखि चाहिँ अब
र सेवाहरू जस्तै स्तनपायी सेवा, हाम्रो के अरे दुध भर्खर जन्म के अरे गर्भ के अरे बच्चा जन्माएका आमाहरूलाई हामीले स्तनपायी सेवा भन्ने एउटा कार्यक्रम छ।
होइन, सबैको त होइन कि
फिजियोथेरापी सहित
कतिदेखि जस्तो टिकट शुल्क 20 रुपियाँ भयो होइन, सामान्य शुल्क होला होइन।
हजुर,
थेरापीहरूको शुल्क।
म हजुरलाई भनिदिन्छु है, जस्तो अलि दीर्घकालीन रोगीहरू जो अघि हामीले भिडियोहरू देखायौँ उहाँहरूलाई एउटै बिरामीलाई 3-4 वटा थेरापी सेवा हामीले समानान्तर रूपमा दिइरहेका हुन्छौँ। लगभग सबै थेरापीको गरेर एक हप्ताको प्याकेजमा 1500 रुपियाँ लगभग पर्छ है, लगभग, किनभने कुनै बिरामीलाई प्लस माइनस हुन्छ। मलाई जहाँसम्म लाग्छ 2000 भन्दा बेसी हप्ताको तिर्नुपर्ने खालको थेरापीहरू हामीसँग छैन। हप्ताको हामीले दैनिक प्याकेजै राखेका छौँ। जस्तो फिजियोथेरापी हाम्रो एक हप्ताको 500, फिजियोथेरापी निःशुल्कै छ है साथी, त्यो कुरा चाहिँ हजुरहरूले एकदमै हाइलाइट गरिदिनु होला। फिजियोथेरापी सेवा निःशुल्क छ है, फिजियोथेरापी सेवा पूर्ण रूपमा निःशुल्क छ। त्यस्तै अकुपञ्चर सेवा भन्छौँ, हप्ताको 500 रुपियाँ मात्र हामीले लिन्छौँ, जबकि त्यसको एक सेसनको 500 रुपियाँ लिइन्छ बाहिर।
हामीले चाहिँ पूर्ण रूपमा 6 दिन भनेर प्याकेज बनाएका छौँ। एक हप्ताकै जम्मा हामीले 500 लिन्छौँ, न्यूनतम नै छ। सबै सेवा दुई तिन थरी सेवा जोड्दाखेरिमा उहाँको 1000, 1200, 1500 होइन म्याक्सिमम् जाने।
अधिकतम शुल्क भनेको चाहिँ अलिक बढी शुल्क भनेको चाहिँ थेरापीलाई दिइन्छ।
हजुर हो,
नर्मली थेरापी चाहिँ हप्ताको चाहिँ 1500।
1500, हजुर हो। अत्यावश्यक औषधि धेरै जसो लामो समयसम्म खानुपर्ने औषधि निःशुल्क नै हुन्छन्। जुन सशुल्क फार्मेसीमा एउटा दुईवटा औषधि किन्नुपर्छ त्यो चाहिँ सर्ट टर्म युजको लागि नै हुन्छन्। हस्, धन्यवाद।
त्यो सुझाव भनेको मलाई लागेको जस्तो सानो ट्याक्सीमा चाहिँ गाउँ गाउँमा आयुर्वेद औषधि बेच्न लिएर गएको हुन्छ, ग्यास्ट्रिक ज्वरो के के भनेर। त्यहाँ चाहिँ धेरै महँगो पनि पर्छ कि एक डब्बा सानै डब्बाको 1000 रुपियाँसम्म पर्छ। तर हाम्रोमा जस्तो आयुर्वेदमा म आउँदाखेरि थाहा पाएको चाहिँ एकदम सस्तोमा कति औषधि त निःशुल्कै दिनुहुन्छ तपाईँहरूले। अनि अझै अरू पनि औषधि जो बजारमा किन्नुपर्छ व्यावसायिक सर्टरहरूले बेचिराखेका छन्, एकदमै तामझामसहित बेचिराखेको महँगोमा। अब यो चाहिँ ठ्याक्कै जनताले थाहा पाएको छैन। स्वास्थ्य स्वयंसेविकाहरू प्रत्येक वार्डमा हुन्छ, स्थानीय तह अन्तर्गतै खटिनु भएको अहिले चाहिँ उहाँहरू मार्फत चाहिँ यस्ता यस्ता औषधि चाहिँ पपुलर आयुर्वेदमा सस्तोमा अझै कतिपय औषधि निःशुल्क पाइन्छ भन्ने खालको अवेरनेस टाइपको ग्रामीण पाउने कार्यक्रम हुन्छ, वार्षिक क्यालेन्डर सरकारको। त्यो बेलामा त आमाहरूले या गार्जेनले चाहिँ बच्चा लिएर गएको हुन्छ नि, तर त्यस्तो बेलामा चाहिँ ब्रोसर टाइपको अथवा स्वास्थ्य स्वयंसेविकाले यस्तो यस्तो औषधिहरू चाहिँ तपाईँले किन्नु पर्दैन, त्यहाँ जानुभयो भने यस्तै सेवा हुन्छ भन्ने खालको चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई राखेर यस्तै कार्यक्रम गर्नुभयो भने चाहिँ अझै आम जनमानसमा पुग्छ, जसले चाहिँ सस्तो मूल्यमा आयुर्वेद सेवा र आयुर्वेद औषधि पाउँछ होला भन्ने लाग्छ। किनकि आयुर्वेद औषधि प्रयोग गर्ने धेरै हुनुहुन्छ तर महँगोमा प्रयोग गरिरहनु भएको छ। त्यो चाहिँ मेरो सुझाव।
हस्, धन्यवाद। हामीले सुरुवात पनि गरेका छौँ। गत आबदेखि हामीले पूर्वी चितवनका 4वटै पालिकाका महिला स्वयंसेविकालाई अभिमुखीकरण गरेका छौँ। यो वर्ष हामी भरतपुर महानगरपालिकामा समेत यो कार्यक्रम विस्तार गर्ने लक्ष्य छ र यसैसँग सम्बन्धित, किनभने कति म्याजिक रेमेडी एउटा हुन्छ नि, यो गलत भ्रामक प्रचार प्रसारका कुराहरू पनि छन्। हामी सञ्चार माध्यमबाट विज्ञापन लिइरहँदाखेरि पनि थोरै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र सञ्चार माध्यमबाट हामी समन्वय गऱ्यौँ भने पनि यस्ता कुराहरू धेरै घटाउन सकिन्छ कि जस्तो लाग्छ मलाई। कति त सेवन गर्दा हानिकारक औषधि समेत गाडीमा ब्यागमा बोकेर गाउँ गाउँसम्म पुर्याइएका अवस्था छन्। धेरै महँगो तिरेर ठगिनु पनि भएको छ। हाम्रो प्रयास जारी छ। हजुरहरूसँगको सहकार्यले केही समयभित्र चाहिँ हामी यस्ता नकारात्मक प्रभाव जुन गतिविधिलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गर्छौँ। हस्, धन्यवाद।
कुन अवस्थामा कुन आयुर्वेदिक औषधि प्रयोग गर्नुपर्छ त्यो चाहिँ विशेषज्ञले छुट्याएर मात्रै प्रयोग गर्नुपर्छ होइन।
एकदमै स्वास्थ्यकर्मी अथवा आयुर्वेद चिकित्सकको प्रत्यक्ष निगरानी परामर्शबाट मात्रै औषधि सेवन गर्नुपर्छ। हजुरहरूलाई म एउटा सानो एकदमै हाम्रोमा फ्रिक्वेन्टली भेटिने भनौँ न मानिसहरूमा चाहिँ आयुर्वेद औषधि भन्ने बित्तिकै इजिली सेवन गर्न मिल्छ, साइड इफेक्ट हुँदैन भन्ने खालको एकदमै भ्रम छ है। अझै पनि ओपिडीमा आएर मलाई फलाना औषधि दिनुहोस् भन्नुहुन्छ कि, जबकि हाम्रोमा 9 तहको विशेषज्ञ चिकित्सकै हुनुहुन्छ। टिकटै नकाटिकन सिधै ओपिडी आएर मलाई औषधि चाहियो भन्नेसम्म नि अझै मानिसहरूमा मानसिकता छ। स्वास्थ्य उपचार भनेको एउटा सिस्टममा आएर टिकट लिएर डाक्टरलाई देखाएर डाक्टरले प्रयोगशाला परीक्षण गर्नुपर्ने, भिडियो एक्सरे हेर्नुपर्ने हेरेर रोग विनिश्चय गरेर बल्ल औषधि खाने हो भन्ने खालको संस्कार चाहिँ हामी विकसित गर्दैछौँ जस्तो लाग्छ है हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्साको क्षेत्रमा। अझै पनि कतिपय मानिसहरू फोनमै परामर्श लिन एकदमै एकदमै उत्साहित हुनुहुन्छ है। उहाँहरूलाई अझै नि अस्पतालै जानुपर्छ, जाँच्नुपर्छ अनि औषधि खानुपर्छ भन्ने कन्सेप्ट चाहिँ अझै एकदमै कम छ। अझै अर्को एउटा समस्या भनेको हामी प्रत्येक व्यक्ति आयुर्वेदको सानोतिनो डाक्टर हौँ जस्तो लाग्छ मलाई होइन। एउटा त हाम्रो सांस्कृतिक धरोहर हो। हाम्रो प्रत्येक समाजमा हाम्रो प्रत्येक व्यक्तिसँग घरेलु उपचारका केही न केही ज्ञान छ, विवेक छ है। त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ। तर आयुर्वेद औषधिको साइड इफेक्टै हुँदैन, यसले चाहिँ कुनै कुराहरू चाहिँ एकदम ग्यारेन्टी उपचार हुन्छ भन्ने खालका यो भ्रामक विज्ञापन चाहिँ हामी नियन्त्रण गर्ने कोसिसमै छौँ। हस्, धन्यवाद। यसमा चाहिँ हजुरहरूको एकदमै पूर्ण सहयोग चाहिन्छ है, किन पैसा आयो भन्दैमा हामीले हाम्रा भनौँ न सञ्चार माध्यमबाट कुनै पनि औषधिको आधिकारिकता नबुझिकन, कुनै पनि केन्द्रको आधिकारिकता नबुझिकन, जस्तो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा दर्ता नै नभएका निजी स्वास्थ्य संस्थाका पनि विज्ञापन बजिरहेको पाएर हामीले 2-3 वर्ष अगाडिसम्म धेरै नियन्त्रण, अहिले चाहिँ त्यो अलिक घटेको छ। संस्था दर्ता नभइकन विज्ञापन हुने समस्या चाहिँ लगभग घटेको छ। अझै नि कता कता अलिकति रेगुलर अनुगमन भएन भने भ्रामक विज्ञापन चाहिँ अझै नि कता कता बज्न भ्याइसकेको हुन्छ। त्यसलाई नियन्त्रण गर्न चाहिँ हजुरहरूसँग हामी साथ र सहयोगको अपेक्षा गर्छौँ। धन्यवाद।
जस्तै यही विषयमा मैले गत वर्ष पनि सुझाव दिएकै थिएँ, एउटा राष्ट्रिय कलाकारहरू हालेर नै हामीले पनि त्यही किसिमको विज्ञापन गर्न सक्छौँ कि सक्दैनौँ। जसरी सटरमै ती आयुर्वेदिक पसलहरू खोलेर महँगा उपचारहरू गरिराखेको हुन्छ, त्यति बेला पनि मैले यो सोसियल प्लेटफर्मलाई युज गरेर विज्ञापनहरू गरेको खण्डमा तपाईँहरूको यो त्यसरी ठगीमा परिराखेका बिरामीहरू त अवश्य पनि आउने थिए। त्यो किसिमको अहिले काम भइरहेको छ।
मलाई जहाँसम्म लाग्छ हाम्रो सेवाग्राहीको सङ्ख्या बढ्दै जानु, हजुरहरूले दिएको सल्लाहहरू होइन, हामीले पनि रेडियोहरू मार्फत पनि आफ्नो सेवाको बारेमा, निःशुल्क सेवाको बारेमा पनि जानकारी दिइरहेका छौँ। र अहिले अलिकति सेवाग्राहीको चाप बढेको हेर्दा त्यस्ता खालका कामहरू चाहिँ निरुत्साहित भएका हुन् कि जस्तो हामीले बुझेका छौँ। हजुरहरूबाट पनि अझै त्यस्तो कुनै कहीँ कतै हाम्रो नजर पनि नपरेको हुनसक्छ र भएमा चाहिँ तत्काल जानकारी गराउनु हुन हामी अनुरोध गर्छौँ। त्यसलाई एक्सन लिन हामी तयारै छौँ। हस्, धन्यवाद।
धन्यवाद। लगभग धेरै कुराहरू आइसकेको छ। यो भ्रामक प्रचार प्रसार र चाहिँ औषधि चाहिँ कोही हामीले चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा हामी ओपिडीमा बस्दाखेरि यहाँ कतिपय बिरामीहरू, दुखाइका बिरामीहरू, म फलानु ठाउँमा फलानु कपडा पसलमा एउटा अथवा किराना पसलमा औषधि लिएर खाने गरेको बिरामीहरू पनि हामी भेट्छौँ। कतिपय बिरामीहरू चाहिँ त्यो किराना पसलमा यो दुखाइ सम्बन्धी एकदमै राम्रो औषधि छ, कहाँबाट त्यो पुडियाहरूमा स्टेरोइड औषधिहरू कहाँ कहाँ त्यो झोले छाप भन्छ त्यो क्वेकहरूले त्यसरी राखिदिएका हुन्छन्। अनि त्यो औषधिहरू चाहिँ बिरामीहरूलाई दिइरहेको अवस्था पनि हामीले भेट्ने गरेका छौँ। त्यस्तोहरूलाई यहाँहरू मार्फत पनि अलिकता जनचेतना होइन, त्यस्तै औषधिहरू तपाईँले सम्बन्धित संस्थामै सम्बन्धित स्वास्थ्यकर्मी चिकित्सकहरूबाटै सल्लाह लिएर चाहिँ मात्रै प्रयोग गर्नुहोला भन्ने मेसेज जाओस्। मैले एउटा यहाँ फोटोको रूपमा पनि राखेको छु। कुनै बिरामीले मलाई चाहिँ यो औषधि किराना पसलबाट मैले किनेर खाने गरेको छु डाक्टर साहब, विगत 2 वर्षदेखि। यो औषधि खाएपछि मलाई 10 मिनटमै दुखाइ कम हुन्छ र 2-3 घन्टा त्यो 4 घन्टासम्म यो काम गर्छ, पछि फेरि मलाई त्यस्तै हुन्छ। अब यो हेर्नुभयो भने एक किसिमको स्टेरोइड औषधि हो। यो भरतपुरको विभिन्न ठाउँमा खोरेनी पर्सादेखि लिएर नारायणघाटसम्मको कपडा पसल, किराना पसलहरूमा यस्ता औषधिहरू हामीले भेट्ने, बिरामीले यो प्रयोग गर्ने गरेको चाहिँ हामीले भेट्नेका छौँ। अब यस्ता
आयुर्वेदिक भनेर चाहिँ समस्याग्रस्त,
अब यो चाहिँ स्टेरोइड हो खास। अब यो चाहिँ आयुर्वेदिकको नाममा उनले खाइरहेको हुन्छ, यो खास स्टेरोइड हो। उसले 2 वर्ष 4 वर्ष खायो भने त उसको लिभर किडनी सबै जान्छ। अनि त्यो बिरामीले के भन्छ भने मेसेज चाहिँ के जान्छ भने आयुर्वेद औषधि खायो किडनी बिगार्यो लिभर बिगार्यो भनेर मेसेज त्यस्तो जान्छ। तर यो हो के
आयुर्वेदिक भनेको भ्रमगुडा चाहिँ औषधि खाने
नाम चाहिँ आयुर्वेदको, यो भित्र चाहिँ स्टेरोइड औषधि हो जो कि एकदम सीमित मात्रामा सीमित समयको लागि विशेष अवस्थामा मात्रै डाक्टरले प्रयोग गर्छन्। यो औषधि नै हो, तर एउटा चाहिँ विशेषज्ञ चिकित्सकले विशेष अवस्थामा कुन अवस्थामा कति समयसम्म खाने त्यसको चाहिँ आवश्यक ऊ हुन्छ, विशेषज्ञ चिकित्सकले निर्धारण सिफारिस गर्छ। तर मान्छेले चाहिँ दुखाइ कम गर्छ भनेर वर्षौँसम्म यस्ता औषधिहरू किनेर खाने गरेको पाइएको छ।
आयुर्वेदिक हो कि एलोपेथी हो?
यो चाहिँ स्टेरोइड एलोप्याथिक औषधि हो, तर आयुर्वेदको नाममा यसरी चाहिँ
आयुर्वेदिक भन्दा ठ्याक्कै यस्तो टाइपको औषधि चाहिँ कुन कुन
अब यो चाहिँ कागजमा यसो हेर्नु, कागजमा चाहिँ पोको पारेर दिने गर्छ।
दुखाइमा बढी हुने भयो होइन?
हजुर,
त्यस्तै अरू के के रोगहरूमा
यो खास गरेर दुखाइ, अर्थराइटिस, त्यो घुँडा दुख्ने समस्याहरू, कम्मर दुख्ने समस्याहरूमा यस्ता किसिमका औषधिहरू चाहिँ पाइने गरेको छ बजारमा। अब हामी कार्यक्रमको लगभग अन्तमा छौँ। यहाँहरू केही समय धैर्य धारण गरेर बसिदिनु होला। अब आजको यस अन्तर्क्रिया कार्यक्रममा आफ्नो महत्त्वपूर्ण सुझावसहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि पत्रकार महासङ्घ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारी सरलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। अब साथीहरू एकछिन सुन्नु पऱ्यो मेरो कुरा, दुई चार लाइन मात्रै। आजको यस कार्यक्रमको अध्यक्ष राजेन दाई, डाक्टर साहब, यो आयुर्वेद जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका डाक्टर साहब लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यहाँ सहभागी रहनुभएका पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू लगायत पत्रकार महासङ्घका सल्लाहकार सहित सम्पूर्ण पत्रकार साथीहरू, आज अत्यन्तै महत्त्वपूर्ण छोटो समयमा महत्त्वपूर्ण कार्यक्रम यहाँ सम्पन्न भएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले यो केन्द्रको बारेमा 2-4 वर्ष यता जब डाक्टर कोपिला आउनुभयो त्यसपछि हामी अलि नजिक छौँ। धेरै पत्रकार साथीहरू नियमित रूपमा अथवा यहाँको समाचार संरक्षण पनि पटक पटक गरेको अथवा समाचारको बारेमा लेख्ने काम पनि गर्दै आएका छौँ र यो आयुर्वेद केन्द्रलाई आजसम्म पुर्याउने अथवा डेभलपमेन्ट गर्ने कुरामा राजेन्द्र दाई अनि हाम्रो माननीय मन्त्रीज्यू जो प्रदेशको मन्त्रीज्यू हुनुहुन्छ उहाँले पनि विशेष विशेष ध्यान दिनुभएको मैले पाएको छु भने डाक्टर साहब डाक्टर कोपिला आइसकेपछि उहाँले आयुर्वेद स्वास्थ्य केन्द्रलाई कसरी राम्रो बनाउँछ भनेर बनाउने भनेर नियमित रूपमा लागिरहनु भएको छ। त्यही कारणले पनि आज यो आयुर्वेद स्वास्थ्य केन्द्र विगतको तुलनामा धेरै नै राम्रो अवस्थामा आजसम्म आइपुगेको छ। र अब पत्रकार साथीहरूसँग अथवा पत्रकारसँग अन्तर्क्रिया गर्दै गर्दा मलाई यो चाहिँ के भन्न मन लाग्यो भने आयुर्वेद साँच्चै नै अत्यन्तै महत्त्वपूर्ण भएर पनि आवश्यक प्रचार प्रसारको अभावले गर्दा चाहिँ आम नागरिकसम्म पुग्न सकेको अवस्था छैन। आउँदा वर्षका कार्यक्रमहरूमा पत्रकारसँग केन्द्रित हुने गरी प्रचारात्मक अभियानलाई अगाडि बढाउने गरी योजना अगाडि बढाउनु भयो भने अरू थप प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा यो हामीले बजारमा अथवा यो आयुर्वेदका नाममा हुने ठगी अत्यन्तै बढी छ, यसलाई चाहिँ निरुत्साहित गर्न, यसलाई रोक्नका लागि पनि आयुर्वेद केन्द्र लागोस् र यो कार्यक्रममा हामीलाई बोलाएर आयुर्वेद केन्द्रले गत वर्ष जस्तै यो वर्ष पनि यो कार्यक्रम गर्यो। यसका लागि यो आयोजक संस्थाप्रति विशेष आभारी छु राजेन्द्र दाई, जसले चाहिँ आयुर्वेद केन्द्रमा अध्यक्ष रहेर जुन ढङ्गले काम गरिरहनु भएको छ, आदरणीय व्यक्तित्व जो यही ढङ्गले यसलाई अगाडि बढाउने कुरामा डाक्टर कोपिला र माननीय मन्त्रीज्यूलाई विशेष सम्झन चाहन्छु। उहाँको पनि विशेष योगदान छ। यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। एकछिन सबैजना एकछिन यता बसिदिनु। हामीले हाम्रो यहाँ खाना खाना पनि लगभग रेडी भएको छ, खाना खाएर हामी छुट्टिन्छौँ यहाँबाट र एउटा ग्रुप फोटो पनि लिन्छौँ। अब कार्यक्रममा आजको यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष श्री राजेन्द्र कुमार श्रेष्ठ सरलाई आफ्नो मन्तव्यसहित आजको यो कार्यक्रम समापन गरिदिनु हुन यहाँलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक डाक्टर देवेन्द्र यादव यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय आयुर्वेद।
धन्यवाद कार्यक्रम सञ्चालक डाक्टर देवेन्द्र यादव। आजको जुन यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको एउटा महत्त्वपूर्ण कार्यक्रम पत्रकारज्यूहरूसँगको जुन अन्तर्क्रिया कार्यक्रमका आदरणीय प्रमुख अतिथि पत्रकार महासङ्घ चितवनका अध्यक्ष नारायण अधिकारीज्यू, कार्यालय प्रमुख डाक्टर कपिला अधिकारीज्यू, यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रो डाक्टर कपिला अधिकारीको प्रेजेन्टेसनमा धेरै कुराहरू आइरहेको छ। यो आयुर्वेद स्वास्थ्य केन्द्रले उपलब्ध गराउने सेवाहरूको बारेमा र धेरै कुराहरू उहाँले प्रश्न पारिसक्नु भएको छ। वास्तवमा यो आयुर्वेद को बारेमा एक किसिमको जनचेतना जुन अहिले जुन एउटा मुभमेन्ट आइरहेको छ, मुख्य कारण भनेको यो चितवन जिल्लामा प्रदेश स्तरीय आयुर्वेद हस्पिटल जब बन्ने निर्णय भयो, तत्कालीन हाम्रो संविधान सभा सदस्य काशीनाथ अधिकारी, यस प्रदेशका सांसद कृष्ण खनालज्यू र यस हाम्रो रत्ननगर नगरपालिकाको मेयर प्रहलाद सापकोटाज्यूको विशेष पहल र विशेष योगदानले जुन यहाँ आयुर्वेद हस्पिटल अब प्रदेश स्तरीय आयुर्वेद हस्पिटल बन्न गइरहेको छ। अब सम्भवतः यो असारभित्र त्यो भवन पुरा हुनेछ, जसले गर्दाखेरि चितवनवासीहरूले यो आयुर्वेद सेवाको एउटा प्रभावकारी सेवा पाउनेछन् र एउटा हस्पिटलको रूपमा 24 घन्टा आयुर्वेद सेवा प्रवाह हुने कुरा मैले आशा गरेको छु।
र जुन आयुर्वेद सेवाको बारेमा जुन किसिमका भ्रमहरू आएको छ र साथै यो आयुर्वेद सेवा जुन हाम्रो स्वास्थ्य केन्द्रले अहिले उपलब्ध गराएको छ त्यो सेवाको बारे वास्तवमा जनतामा पुगेको छैन। त्यही कारणले पनि अब हामी एउटा आयुर्वेद स्वास्थ्य केन्द्रको तर्फबाट मैले पत्रकार साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामीले उपलब्ध गरेका सेवाहरू, आयुर्वेद सेवा भने यस्तो सेवा हो, यो नेपालको मौलिक उपचार पद्धति हो। हिजो हाम्रा पुर्खाहरूले यो उपचार पद्धतिबाट आफूलाई स्वस्थ राखेका छन्। यसका अब धेरै विकसित रूपहरू भइसकेको छ। यो सेवा लियो भने राम्रो हुन्छ भन्ने कुराहरू प्रचार गरिदिनु पर्यो। यहाँ जति औषधिहरू यहाँ उपलब्ध गराइरहेको छ त्यो औषधि यो औषधि पाउँछ भन्ने कुरा पनि जानकारी गराउनु पर्यो। र हामी अघि हाम्रो प्रेजेन्टेसनमा आइसकेको छ कस्ता कस्ता रोगहरू जुन एलोपेथिक विभिन्न हस्पिटलमा सारेर नसकेका उपचारहरू आयुर्वेद स्वास्थ्य केन्द्रमा राम्रोसँग उपचार भएको छ। यो कुरालाई व्यापक मासमा लैजानुको निम्ति अनुरोध गर्दछु। र म यहाँ तपाईँहरूले पनि यो आयुर्वेद स्वास्थ्य केन्द्रमा आएर एउटा गहिरोसँग खोजमूलक पत्रकारिता मार्फत यहाँ आयुर्वेदले कतिको फाइदा दिएको छ, आयुर्वेद हस्पिटलमा त्यहाँका डाक्टर कर्मचारीहरूले कसरी काम गरेका छन्, जुन बिरामीहरू एकदम सन्तुष्ट छ कि छैनन् भन्ने कुराहरू पनि एकदम पत्रकारिता मार्फत त्यो कुरा जनमानसमा पुर्याइदिन अनुरोध गर्दै यसरी हाम्रो छोटो समयमा पनि हाम्रो आतिथ्यलाई स्वीकार गरेर तपाईँहरू हाम्रो यो कार्यक्रममा आउनुभयो र आयुर्वेद उपचार पद्धति जन जनमा पुर्याउने भन्ने हाम्रो अभियानलाई साथ दिन आउनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आजको यो पत्रकार अन्तर्क्रिया कार्यक्रम यही समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद।